बजाउने तालिम हाल चाहिँ सञ्चालनमा रहेको छ, अन्य चाहिँ सम्पन्न भइसकेको छ। युवा लक्षित कार्यक्रमतर्फ हलुका सवारी साधन तथा मोटरसाइकल स्कुटर ड्राइभिङ तालिम सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिक सिप पुस्तान्तरण कार्यक्रम अन्तर्गत हामीले चाहिँ ढाका बुनाई तालिम सञ्चालन भई सम्पन्न भइसकेको छ। कृषितर्फ साझेदारमा एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। त्यसै गरी कला संस्कृतितर्फ अहिले हामीले चाहिँ यो खुल्ला परम्परागत बाँसुरी बाजा प्रतियोगिता 2083 सञ्चालन गर्न लागेका छौँ। यो पनि हजुरलाई जानकारी गराउन चाहन्छु। हामीले चाहिँ वडाले चाहिँ हामीले यो सवारी चापका कारण विशेष गरी नाला सडकमा हुने दुर्घटना र सोलाई न्यूनीकरण गर्नका लागि छलफल कार्यक्रमहरू पनि यो बिचमा भयो। त्यसै गरी सरसफाइ तथा खानेपानीतर्फ जनचेतनामूलक कार्यक्रम, सरसफाइ कार्यक्रम, टोल स्तरीय व्यवहार परिवर्तन सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम, शौचालय निर्माण र व्यवस्थापनमा आवश्यक छलफल, प्लास्टिकका टनेल खेतीहरूमा विषादीको न्यून प्रयोग, कम्पोस्ट बिन तथा डस्टबिन वितरण, समय समयमा टोल स्तरीय बैठक, वडा स्तरीय खानेपानी तथा स्वच्छताको मासिक बैठक नियमित रूपमा बसिरहेको छ। त्यसै गरी बाल मैत्रीतर्फ स्वास्थ्यसँग सम्बन्धित सूचकहरूको बारेमा वडा स्तरीय स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकासँग छलफल, प्रहरी साझेदारतर्फ मार्फत विद्यालयहरूमा कानुनी सचेतना कार्यक्रम, त्यसै गरी प्रजनन स्वास्थ्यसँग सम्बन्धित विद्यालयहरूमा सचेतना कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह, गर्भवती सुत्केरीसँग पोसिलो खाना व्यवस्थापन र पूर्ण स्तनपानबारे छलफल, बालमैत्रीको नियमित बैठक, सामाजिक सञ्जाल सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम, बाल समूहहरूको नियमित बैठक, विद्यालय अनुगमन जस्ता कार्यहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। जस्तो सेवा प्रवाहको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कागजात पुगेका फाइलहरूमा त्यसको चाहिँ प्रकार, अवस्था र सेवाग्राहीहरूको चाप अनुसार हामीले चाहिँ क्रमैसँग प्राथमिकताको आधारमा चाहिँ हामीले सेवा दिइरहेका छौँ। जसमा प्राथमिकताको आधारमा चाहिँ हामीले सबभन्दा सुरुमा पहिला ज्येष्ठ नागरिक, त्यसै गरी गर्भवती महिला, बालबालिका र अन्यहरूलाई चाहिँ हामीले यसरी सेवा दिइरहेका छौँ। हाम्रो यो आर्थिक वर्ष 2082-83मा चाहिँ हामीले 82को श्रावण 1 गतेदेखि 83 वैशाख मसान्तसम्मको हाम्रो राजस्व सङ्कलन चाहिँ भू सम्पत्ति तथा भूमि कर र विविध रसिदबाट चाहिँ हामीले 2,33,36,103 रुपियाँ उठाउन सफल भएका छौँ। म अब वडाको चुनौती र अवसरहरूको बारेमा चाहिँ थोरै चर्चा गर्न लागिरहेको छु। वडामा रहेका चुनौतीहरू चाहिँ हाम्रो बजेटको एकदमै सीमितता, त्यसै गरी प्राविधिक जनशक्तिको कमी, ताथली चाँगुनारायण क्षेत्र पर्यटन क्षेत्र भए पनि पर्याप्त यसको प्रचार प्रसार हुन नसक्नु, कृषि भूमि खण्डीकरण हुनु, अनियन्त्रित बसोबास, त्यसै गरी स्थानीय कला संस्कृति लोप हुँदै जानु, वर्षायाममा हिलो र हिउँदोमा धुलाम्मेको अवस्था छ। त्यसै गरी भौगोलिक समस्याको कारण खानेपानी वितरण सबै क्षेत्रमा पुर्याउन नसकेको अवस्था छ। ढल र फोहोरलाई चाहिँ अझ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकेको छैन। त्यसै गरी कृषि उत्पादनमा चाहिँ लागत बढ्दो देखिन्छ, आधुनिक कृषि प्रविधिको प्रयोगमा सीमित हुनु परेको छ। त्यसै गरी युवाहरू चाहिँ कृषि पेसामा रुचि कम देखिनु, त्यसै गरी युवाहरू विदेश पलायन हुनु चाहिँ यसको चुनौतीहरू रहेको छ भने अवसरहरूमा चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 9मा चाहिँ होमस्टे, होटल, रिसोर्ट, स्थानीय हस्तकला र सांस्कृतिक कार्यक्रम मार्फत चाहिँ रोजगारी सृजना गर्न सकिने, त्यसै गरी भक्तपुर ताथली नगरकोट सडक सुधार गर्न सके अझ पर्यटनलाई चाहिँ प्रवर्धन गर्न सकिने, त्यसै गरी वडा क्षेत्रमा तरकारी खेती, फलफुल, दुध उत्पादन र कुखुरा पालनको राम्रो सम्भावना छ। त्यसै गरी जैविक कृषि र व्यावसायिक खेतीतर्फ युवाहरूलाई चाहिँ स्वरोजगार बनाउन सकिने, त्यसै गरी कृषिमा आधारित उद्योग, डेरी, क्याफे, पर्यटन सेवा, डिजिटल जस्ता सेवाहरूलाई चाहिँ व्यवसायहरूलाई चाहिँ प्राथमिकरण गर्न सकिने। त्यसै गरी हाम्रो आगामी योजनाहरू चाहिँ साबिक ताथली 7 ग किता नम्बर 135को क्षेत्रफल 3 रोपनी 4 आना जग्गामा चाहिँ 34 रोपनी जग्गामा हरियाली पार्क निर्माण गर्ने हाम्रो आगामी वर्षको योजना रहेको छ। त्यसै गरी ताथली स्वास्थ्य चौकीको भवन निर्माणसहित स्वास्थ्य चौकीलाई प्राथमिक स्वास्थ्य केन्द्रमा स्तरोन्नति गर्ने लक्ष्य रहेको छ। त्यसै गरी वडा कार्यालयको भवन निर्माण गर्ने, फोहोर मैला वडाले नै व्यवस्थापन गर्ने, त्यसै गरी सेवा प्रवाहलाई चाहिँ छिटो छरितो र पारदर्शी बनाउने प्रतिबद्धता, त्यसै गरी नागरिकहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै आगामी 2083-84को योजनामा समेट्ने हाम्रो चाहिँ योजना रहेको छ।
अन्तर्गत यसमा आयोजक राष्ट्रिय सञ्चार केन्द्र एनएमसी नेपालद्वारा आज हाम्रो वडा नम्बर 9 मा सार्वजनिक कार्यक्रम सुरु भइरहेको छ। हजुरहरू सम्पूर्णलाई मैले स्वागत पनि गरेँ, कतिपय पछि आउनु भएको थियो। आदरणीय सेवा समाजसेवी हाम्रो केशरबहादुर खड्काजी पनि आउनुभएको छ। हामी वडा नम्बर 9 मा जनप्रतिनिधि दोस्रो कार्यकालको 9औं वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यस समयसम्म हामीलाई सिङ्गो चाँगुनारायण नगरपालिकाले असाध्यै मित्रवत व्यवहार हामीले पाएका छौँ। त्यसमा विशेष त हाम्रो चाँगुनारायण वडा नम्बर 9 बाट अझ हामीले आत्मीयता पाएका छौँ। हामी विभिन्न कार्यको लागि हामी फिल्डमा जान्छौँ। हामी वडा कार्यालयमै हुँदै गर्दा पनि हजुरहरू सम्पूर्णको ठुलो सहयोग सद्भाव रहेको महसुस गरेको छु। यसको लागि हजुरहरू सम्पूर्ण वडावासीलाई म धन्यवाद व्यक्त गर्दछु। महिलाकै कुरा गर्नु पर्ला, म महिला पनि हो। महिला भएकै नाताले पहिलो 74को कार्यक्रममा मैले महिला लक्षित कार्यक्रम हामी वडा वडामै हामीले काम गर्नु पाउनुपर्छ भनेर हामीले माग गऱ्यौँ। 74देखि 79सम्म हामीले पाएनौँ। सम्भावनाले त्यो बेलामा महिला उपमेयर हुनुहुन्थ्यो, हुँदै गर्दा पनि महिला उपमेयर हुँदा पनि हामीले सहयोग पाएनौँ। र अहिले आएर 74 79को चुनावपछि हामीले फेरि यही आवाजलाई माग गऱ्यौँ। माग गरे अनुरूप हामीले महिला लक्षित बजेट हामीले पाएर महिला सम्बन्धी विभिन्न हामीले तालिम सञ्चालन गऱ्यौँ। र पहिला चाहिँ एकदम कम 4जना पठाइदिनुहोस्, 7जना पठाइदिनुहोस् यस्तो भनिन्थ्यो भने आज अहिले आएर हामीले गत वर्ष पनि हामीले मखमली जुत्ता आधारभूत र फेसन डिजाइनको आधारभूत तालिम सम्पन्न गरेका थियौँ। त्यसैलाई फेरि हामीले अलि बढी नै आधारभूत मात्रै नभएर यसलाई चाहिँ एडभान्स पनि चाहिन्छ भनेर अहिले गएको समयमा भर्खरै हामीले सम्पन्न गरेका छौँ। मखमली जुत्ता आधारभूत अघि हाम्रो सचिव म्यामले पनि भनिसक्नु भएको छ, तर पनि मैले यसलाई अलिकति सारमा भन्न खोजेँ। मखमली जुत्ता आधारभूत र एडभान्स, फेसन डिजाइन एडभान्स र हामीले हार्पिक, फिनेल, झोल साबुन, डल्ला साबुन जस्ता बनाउने कार्य हाम्रा यहीँका महिला दिदीबहिनीहरूले लगभग लगभग 35 जनाले यो काम गर्नुभएको छ, यो तालिम सम्पन्न गर्नुभएको छ। र म आफैले पनि पहिला पहिला हामी आफै गृहिणी, हामी आफै साबुन धुँदै गर्दा साबुनको क्वालिटी मलाई थाहा थिएन, डल्लो साबुन लाग्दैन थियो, यो लागेन भनियो। पछि हामीले आफैले गर्दाखेरि यस्तो राम्रो प्रडक्ट तयार हुँदो रहेछ। जबकि त्यो तालिम सम्पन्न गरिसकेपछि विशेष गरेर हामी गृहिणीलाई चाहिँ यो हार्पिक झोल साबुन, हार्पिक भयो, झोल साबुन भयो, यो डल्लो साबुन भयो, असाध्यै सजिलो, थोरै सामानबाट पनि हामी आफैले बनाउन सक्ने रहेछौँ भन्ने कुरा यो हामीले जान्यौँ र 35 जना त्यसबाट लाभान्वित हुनुभएको छ। त्यस्तै गरेर हामीले 50-50को साझेदारीमा लाइट गाडी, स्कुटर, वडाको विनियोग, वडाको सिलिङ बजेटबाट चाहिँ हामीले लाइट गाडी, स्कुटर तालिम चाहिँ हामीले यो चलिरहेको छ। त्यस्तै गरेर अब अहिले भर्खर हाम्रो यो सहनाईको बाजा के भन्छ यसलाई, नौमती बाजा, यो पनि चलिरहेको छ। र हामीले यस्तै गरेर बागमती प्रदेशद्वारा कृषकको लागि भनी गाई पकेट क्षेत्र घोषणा गरेको थियो। गत वर्ष पनि हामीले 30-45 जना यस कार्यक्रमबाट लाभान्वित हुनुभएको छ र सोही अनुरूप अहिले पनि त्यो कार्यक्रम चलिरहेको छ। हामी त्यो गाईको लागि चाहिँ नि सेलेक्ट भइसक्नु भएको छ, उहाँहरू गाई कतिपयले ल्याइराख्नु भएको छ, कतिपय ल्याउने क्रम बाँकी छ र यसको लागि प्रदेशको 60% र नगरपालिकाको 20% र स्वयं किसानको 20% गरेर यो कार्यक्रम पनि भइरहेको छ। र हामी सम्पूर्ण ताथलीवासीलाई यो गाईको भयो विभिन्न गतिविधिबाट अहिले ताथलीमा हाम्रा कृषकहरूलाई पनि अलि सहज भएको जस्तो मलाई लागेको छ। बाँकी कुरा फेरि हामी यहाँ छलफल गर्दै गरौँ।
सबैमा चाहिँ नमन भन्दै मेरो नाम चाहिँ राजेन्द्र थापा, यसै वडाको वडा नम्बर 9 अन्तर्गत नाला सभा अन्तर्गत पर्छ।
मैले चाहिँ जिज्ञासा राख्न खोजेको हाम्रो वडा अथवा नगरपालिका अन्तर्गतै हो। हाम्रो योभन्दा गत वर्ष चाहिँ विनियोजित भएका थिए रकम। एउटा रकममा हामीले अन्त योजनाबद्ध योजना हेर्न नलाउँ र हामीले एउटा जेसिबी र टिप्पर किन्ने भनेर चाहिँ हामीले रकम छुट्याउने भनेर हाम्रो वडा अध्यक्षज्यू अन्तर्गत त्यो रकम छुट्याइयो। त्यो रकमको अहिलेसम्म यो गएको वर्षको र नि अहिलेको वर्षसम्म आउँदाखेरि पनि त्यो उपलब्ध भएन हाम्रो वडामा। किन भएन, के कारणले भएन? मैले बारम्बार वडा अध्यक्षज्यूलाई भन्दाखेरि नगरपालिका अन्तर्गत रोकियो भन्यो। यदि नगरपालिका अन्तर्गत रोकेका भएदेखि वडाले जुन वडाबाट चाहिँ निर्णय गरेर पठाइएका छन् ती कुराहरू रोकिन्छ भने त यहाँका स्थानीय जनता पनि छन्, जनता लिएर जाउँ न त भनेर मैले बारम्बार वडा अध्यक्षज्यूलाई पनि यो अनुरोध गरेँ। उहाँले त्यो पनि गर्नुभएको थिएन, गरिदिनु भएन। र साथै हाम्रो जुन किन रोकिन्छ, हामी वडाबाट चाहिँ निर्णय गरेर दिइन्छन्, वडाबाट निर्णय गरेका योजनाहरू सबै रोकेका छन्। अहिलेको सालबाट पनि हामीले वडा अन्तर्गतै भनेका थियौँ, हाम्रो नगरपालिकाभित्र वडा कार्यालयभित्र छिर्ने एउटा गेटै बनाउने भनेर चाहिँ हाम्रो नगर परिषदले वडा परिषदले पास गरेर लिएर गएको। अहिले असार मसान्त आइसक्यो, त्यो पनि हुन सकेको छैन। यो चाहिँ छिटो छरितो कहाँबाट हुने हो अथवा केबाट हुने हो, किन रोकेको हो, यो वडा अध्यक्षज्यूसित जानकारी पाउँ भन्न चाहन्छु। हस्त।
राजाराम छुट्टा। आज पहिलोपटक सार्वजनिक सुनुवाई तथा प्रगति समीक्षा कार्यक्रममा सहभागी हुन पाएँ, धेरै खुसी लाग्यो। आयोजक नेसनल मिडिया सेन्टर नेपाल रहेछ, सहकारी चाँगुनारायण नगरपालिका। आइरहँदाखेरि मैले पोस्टर देखेँ, त्यसपछि लाग्यो अब पक्कै पनि आज यो समीक्षा कार्यक्रममा नगरपालिकाको पनि केही प्रतिनिधि अवश्य होला त्यस्तो मलाई लागिरहेको थियो, तर मैले अहिलेसम्म देखिरहेको छैन। सायद अब पछि आउँदै हुनुहुन्छ कि म जान्दिनँ। सार्वजनिक सुनुवाईको कार्यक्रम छ। मलाई के भन्न मन लाग्यो भने सार्वजनिक सुनुवाई जसरी आज भइरहेको छ त्यसरी नै जब नगरपालिकाले आर्थिक वर्षको सुरुमा 82-83 को यो विनियोजन यो बजेटको बारेमा छलफल गर्दाखेरि जब योजनाहरू पारित हुन्छ तत्पश्चात सम्बन्धित वडामा कतिवटा योजनाहरू परे, पहिला त्यो बुझ्न आवश्यक जस्तो मलाई लाग्छ। हुन त थोरै कुरा यहाँ मैले सुने र हामीले हेर्ने भनेको नीति तथा कार्यक्रममा लेखेका कुरा नै हो। के के शीर्षकमा कति कति रकमहरू विनियोजन भएको थियो भन्ने कुरा बुझ्न आवश्यक छ। सायद यो कुरा आउला या नआउला आफ्नो ठाउँमा छ, तर मेरो अध्ययनले के भन्छ भने हाम्रा वार्ड नम्बर 9मा योजनाहरू होइन सचिव म्यामले भन्नुभयो 76वटाको भन्नुभएको छ। सायद म गलत यदि म छैन भने मैले टिप्पणी गरे अनुसार यो नगरस्तरीय योजना छ हामीसँग, त्यसपछि वडास्तरीय योजना छ, त्यसपछि छुट्टै कार्यपालिकाको सदस्यको सिफारिसको योजना छ, त्यसपछि न्यायिक समितिको योजना छ, विभिन्न योजनाहरू रहेछ। योजनालाई सरसर्ती हेर्दाखेरि यहाँ मैले योजनाका नामहरू लेखाएको थिएँ, करिब 11वटा योजनाहरू यहाँ रहेछ। 11वटा योजना मध्येमा यो सबै भनिरहँदा सायद टाइम निकै लाग्ला, तर कुनै योजना यातायातको पूर्वाधारमा हाम्रो नगरस्तरीय 14वटा रहेछ, वडास्तरीय पनि 14वटा रहेछ। युवा तथा खेलकुदमा वडास्तरीय 3, नगरस्तरीय 3 रहेछ, वडास्तरीय 1वटा रहेछ। भूमि व्यवस्थामा अब नगरस्तरीय 5 रहेछ, वडास्तरीय 1वटा रहेछ। सम्पदा पूर्वाधारमा नगरस्तरीय 42वटा रहेछ, वडास्तरीय 25वटा 2वटा रहेछ। सम्पदामा 7वटा। त्यसपछि खानेपानी र सरसफाइमा 1वटा रहेछ, वडा पनि 1वटा रहेछ। त्यसपछि भवन आवास तथा सहरी विकासमा नगरको 10वटा रहेछ, वडाको 5वटा रहेछ। पुनर्निर्माणमा नगरको 2वटा रहेछ, वडाको 1वटा रहेछ। जलस्रोत तथा सिँचाइमा नगरको 1 रहेछ, वडाको 2 रहेछ। पर्यटनमा नगरको देखिन, वडाको 1 रहेछ। कृषिमा नगरको देखिँदैन, वडाको 1 रहेछ। स्वास्थ्यमा नगरको देखिँदैन, वडाको 1 रहेछ। यसरी त्यसपछि लैङ्गिक समानता तथा समावेशीमा नगरको देखिँदैन, वडाको 3 रहेछ। यसरी हिसाब गर्दाखेरि 43वटा योजना नगरस्तरीय रहेछ, 43वटा नै वडाको रहेछ। सायद म गलत छैन भने मैले त्यही किताबलाई आधार मानेको हो। यसमा रकमहरू पनि मैले सरसर्ती अध्ययन गरेँ। रकमलाई हेर्दाखेरि नगरस्तरीय योजनाको 2 करोड 20 लाख रहेछ र वडास्तरीयको पनि 2 करोड 23 लाख मैले देखेँ यहाँ, सायद अब तलमाथि छ भने फेरि अध्ययन गरौँला। त्यसपछि कार्यपालिका सदस्यको सिफारिसमा 18 लाख रहेछ। यसरी फरक फरक रकमहरू आएका छन् र जसमध्ये हाम्रो महिला विकास तथा समाज कल्याण अन्तर्गत योजनाहरू पनि छ, 3वटा रहेछ। मेयरसँग महिला स्वास्थ्य परीक्षण कार्यक्रम 1वटा रहेछ, न्यायिक समितिको सचिवालयको 1वटा रहेछ, कार्यपालिका सदस्य सिफारिसमा 4वटा रहेछ। सबै गरिकन 95वटा देखेँ मैले। यसमा सबै रकम हिसाब गर्दाखेरि 4 करोड 88 लाखको योजना मैले देखेँ। यो अब वडालाई दिएको छुट्टै योजना बाहेक। अब यसमा अब अझ दायित्व सारेको पनि होला, योजनाहरू पनि देखेँ मैले। फोहोर मैला व्यवस्थापनको ब्याकोनितरको योजना यो 50 लाखको छुट्टै दायित्व सारेको रहेछ। त्यसपछि 9 नम्बर वडा कार्यालय भवन निर्माणको 50 लाख रहेछ। त्यसपछि 4 नम्बर स्वास्थ्य चौकी निर्माण त्यहाँ 4 लेखेको छ, यो सायद 4 होइन 40 लाख होला, 40 लाख रहेछ। यो कुरा पनि मैले यसरी अध्ययन गरेँ। यसरी अध्ययन गर्दाखेरि अब यति योजनामा कति चाहिँ हाम्रो प्रगतिमा गयो भन्ने कुरा यो आउनुपर्छ जस्तो मलाई लाग्छ। सबै योजना सम्पूर्ण भइसकेका हो कि बिचमा समस्याहरू यो कार्यक्रममा आयो भने जनताहरू थाहा पाउनेछन् र कहाँ कहाँ के के योजना भएको थाहा हुनेछ। मेरो सुरुमै भने यो कार्यक्रम सुरुमा नै सब गरेको भए सबैलाई थाहा हुन्थ्यो कसले कार्यक्रम ल्याएको हो, चाहे त्यो वडाको होस् चाहे त्यो नगरको होस्, कार्यक्रम त काथली वडाको हो नि, 4 नम्बर 9को हो नि, जसले ल्याएको पनि हाम्रो लागि आएको हो। त्यसैले यहाँ देख्छु म हाम्रो वडा राम्रो आवाज भने राम्रो वडा पनि हुन सक्थ्यो। त्यसैले गर्दा यो कुराहरू सुरुमा आयोजक मित्रलाई म अनुरोध गर्न चाहन्छु, पछिका दिनहरूमा जसरी हाम्रो नेपालको सिस्टम छ, पछाडि पछाडि आबोको अन्तिमतिर यसो सुनवाईहरू हुन्छ, गरिन्छ, राम्रो पक्ष हो। यसरी नै आबोको सुरुमा श्रावणदेखिको कार्यक्रम पश्चात जब योजनाहरू विनियोजित हुन्छ त्यसरी जानकारी सबैले दिनुभएको खण्डमा हामी पनि सतर्क हुन्छौँ, म जस्ता नागरिकहरू सतर्क हुने अवसर पाउँछौँ। कहाँ के भइरहेको छ, के योजना आउनेछ, विभिन्न यो कुरा थाहा पाउनेछ जस्तो मलाई लाग्छ। र मैले भर्खरै भने यी अगाडिका योजनाहरू हाम्रो वडा कार्यालयको कुरा, त्यसपछि ब्याङ्कको कुरा छ, त्यसपछि हेल्पको कुरा यो पनि हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। साथै अब शिक्षासँग सम्बन्धित कुराहरू यहाँ मैले शिक्षाका मान्छेहरू देखिनँ, सायद हाम्रो वडामा रहेका शिक्षा क्षेत्रहरू हामी त नागरिक देख्यौँ, यहाँ प्रश्न उत्तर दिनेहरू देखिनँ। त्यसैले गर्दा सम्बन्धित व्यक्तिहरू आउनु पर्थ्यो। सहकार्य भनेपछि उहाँहरूको सहभागिता आवश्यक थियो। विद्यालय यहाँ 4वटा विद्यालयहरू छन्, यसको अवस्था कस्तो छ, शिक्षा राम्रो गर्नको लागि दरबन्दीको अवस्था के छ, विषयगत दरबन्दी के हो, यी कुराहरू पनि यहाँ आउनु पर्थ्यो। यो त हाम्रो स्कुल हो, हामीले बनाएको स्कुल हो, कमी कमजोरी भए तपाईँहरूले भन्नुपर्छ। हामीले यस्ता कुरा सोध्ने विचार थियो, आज यहाँ देखिएन, सायद कुनै बेला हामी त्यो बनाउँला। र अब अन्त्यतिर सङ्केत आइसकेको छ यहाँ। अब हाम्रो चानोपा 9 र सूर्यनाथ 10 को सिमाना कोब्या खुसी या जर्को खोला, हामी जब करिडोर बाटो बन्यो खुसी लाग्यो, साह्रै खुसी भयो। अब त सायद हाम्रो खोला पनि फराकिलो हुँदैछ, भयो पनि दुवैतिर सिमाना राम्रो हुन्छ सोचेको थिएँ। जब करिडोर बन्यो त्यसपछि बन्दैमा कहाँ हुन्छ र, विनाशपछि विकास त भन्छ, तर यहाँ त विनाश मात्र भइरहेछ। यसलाई संरक्षण कसरी हुँदैछ, वडाको बजेट के छ, सबै जानकारी पाऊँ। साथै वडा नगरपालिकाले के गर्दैछ यसमा, त्यो कोर्दैमा हुन्छ। जनताहरू त्यहाँ रोइरहेछन्, अब बर्खाको सिजन छ, पानी सबै खेतमा पस्छन्, बाली नोक्सान हुन्छ। यसैले गर्दा यसतर्फ पनि सम्बन्धित निकायले ध्यान पुर्याओस् भन्दै यति कुरा राख्छु। धन्यवाद।
धन्यवाद सरलाई। हजुरहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु।
हरेक कुराहरू त अब यहाँ आइहाल्छ नै। यो सार्वजनिक सुनुवाई राखिदिनु भएकोमा हामी हर्षित छौँ। हाम्रो केही कुराहरू यो सार्वजनिक सुनुवाईमा मात्रै यदि कुराहरू नहोस् र कार्यान्वयन पनि होस् भन्न म चाहन्छु। हाम्रो यो ताथलीमा अहिले अब यहाँ विद्युत प्राधिकरणको हाकिमहरू त आउनु भएको छैन। हाम्रो यो गोठाले चौरमा अस्ति जस्तो आगो लागि भयो, त्यो आगो लागि हुँदाखेरि चाहिँ समन्वयन कस्तो होला भन्दाखेरि यो केबलको लाइनहरूको समन्वयन चाहिँ हाम्रो यो विद्युत प्राधिकरणमा होला। विद्युत प्राधिकरणले त्यो नभइकन खम्बामा कुनै तारहरू हाल्न दिँदैन होला। तारहरू एकदम भएको लाइन भएको तारहरू पनि छन् र लाइन नभएका तारहरू पनि छन्। यो केबुलको लाइनका मान्छेहरूलाई चाहिँ यो जस्तो यो तारहरू राख्दाखेरि वडाले नै एउटा समन्वयन अथवा केही गर्दाखेरि कुनै पनि घरमा गएको लाइन एउटा लाइन बिग्रियो भने अर्को लाइन त्यसमै जोइन गर्दै जान्छ, त्यो तार त्यत्तिकै भइरहन्छ। खम्बाहरू एकदम त्यो तारले गर्दाखेरि जटिलै छ। जस्तो खम्बाहरू नै भनौँ दुई चार ठाउँमा ढल्ने अवस्थामा पनि छ। अस्ति आगो लागि भयो, जो आगो लागि भएको ठाउँमा मुनिबाट गोठ थियो, त्यसमा पराल भएको भए सखापै हुने थियो, त्यसमा निभाउन पनि हामीलाई अलि ढिला नै भयो। त्यो हामीसँग नोक्सान हुनुभन्दा पहिला, अस्तिको केसले नोक्सान हुनुभन्दा पहिला यो कुरालाई चाहिँ हाम्रो वडा अध्यक्षजीले यो अब समन्वयन टाथलीमा आउने केबुल कारका मान्छेहरू जस्तो यो हाम्रो विद्युत प्राधिकरणका मान्छेहरू यिनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो लिनुहुन्छ, अनि यो खम्बाहरू ढल्ने बाटाहरूको लाइनमा जस्तो बाटोमै बाटो गरिदिने, यो जस्तो घरभित्र जाने ठाउँमा चाहिँ नाली नै बन्द गरिदिएका छन् धेरै ठाउँमा। यो जस्तो यो त हाइवे हो नि, यो हाइवेमा पनि नाली नै बन्द गरिदिएका छन्। त्यो नालीहरू पनि खोल्न लाउने, प्रत्येक ठाउँमा चाहिँ नाली खोल्न लाउने र आफ्नो घरमा जाने ठाउँमा चाहिँ त्यो स्ल्याब हाल्न लाउने गर्नु पर्यो। स्ल्याब पनि कोही स्ल्याबहरू त बाहिर निक्लिएर गरेका छन्। अब एक्सिडेन्ट केसहरू धेरै भइरहेको छ। अब एक्सिडेन्ट केसहरूको लागि हामीले योभन्दा पहिला पनि ट्राफिकहरू सम्पूर्ण कुराहरू हामीले राखिरहेका छौँ। हाम्रो दक्षिणकाली युवा समूहले पनि कार्यभारहरू गरिरहेको छ। अब हाम्रो सम्पदाहरू, कार्यभारहरू, मन्दिर, गोठ मन्दिरहरू सबै कुराहरू हामीले पनि अलिअलि पोजिटिभ कुराहरू देखाउँदै गइरहेका छौँ र हाम्रो वडा अध्यक्षजीले पनि देखाउनु भएको छ। जस्तो अस्ति हाम्रो वडा अध्यक्षज्यूले मेरै घर नजिक पर्ती रहेछ, त्यो पर्ती चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ हामीले आबादी पर्ती होला भनेर चुप लगाएर बस्थ्यौँ, आबादी पर्ती नै हो भनेर भने आखिरी मान्छेले 1 रोपनी 11 आना जग्गा अहिलेसम्म हालसालै पनि खेतीपाती गरेर बसेको रहेछ। त्यो कुरामा चाहिँ वडा अध्यक्षजीले पत्ता लगाउनु भयो र पछि मैले चाहिँ त्यहाँ छुट्याउन लगाएँ, उहाँले छुट्याइदिनु पनि भयो। त्यसमा यसै गरेर अब सार्वजनिक जग्गा भएका ठाउँमा, हाम्रो सामुदायिक वन जङ्गल भएका ठाउँमा कुन कुन सङ्घ संस्थामा को को छन् तिनलाई चाहिँ समेटेर चाहिँ कार्य गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द।
चाहिँ मेरो एउटा जिज्ञासा चाहिँ के हो भने यतिको समय हुने बेलासम्म अब यो जुन हाम्रो वडा प्रतिनिधिहरूको जब कि दुई कार्यकाल भइराख्ने क्रममा चाहिँ अहिले यो अन्तिममा आयोजक हाम्रो यो राष्ट्रिय सञ्चार केन्द्रले मात्र गरेको हो कि 9 नम्बर वडाले मात्र गरेको हो कि चाँगुनारायण नगरपालिकाले पनि गरेको, यो विषयमा अलिकति खुलस्त रूपमा बताइदिनु होला है। अनि दोस्रो कुरा के छ भन्दाखेरि युवा भनेको देशको कर्णधार पनि भनिन्छ र के छ भन्दाखेरि हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 9 मा चाहिँ अत्याधिक मात्रामा लागु पदार्थ सेवन र लागु पदार्थ चाहिँ एकदम ओसार पसार भइरहेको देखिएको छ। यो चाहिँ मेरो हाम्रो प्रहरी प्रभाग सुनाललाई पनि एउटा जिज्ञासा छ, यो विषयमा हजुरहरूले कसरी हेरिराख्नु भएको छ, यसलाई के गरिरहनु भएको छ, यस विषयमा यो न्यूनीकरणको लागि कस्तो कार्यहरू गरिराख्नु भएको छ, यो विषयमा पनि अलिकति ध्यान आकर्षण गराइदिनु होला। अनि अर्को एउटा कुरा के छ भन्दाखेरि विकास निर्माण तथा बजेटको कुराहरू आउँछ। विकास निर्माण तथा बजेटको कुराहरू आउँदै गर्दा क्रममा चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 9 मा मात्र हो कि चाँगुनारायण नगरपालिकामा नै त्यस्तो के हो? जब कि एउटा मैले उदाहरण दिएँ, हाम्रो यो फैडोकादेखि खर्कपुलसम्मको कुनै बजेट पर्दैछ, जस्तै हाम्रो यो फैडोकादेखि खर्कपुलसम्म 1 लाखको बजेट विनियोजन भयो भन्ने एउटा हाम्रो ऊ आउँछ र त्यो आउने क्रममा चाहिँ विकास चाहिँ खर्कपुलमा मात्र हुने कारण के हो? जस्तै मैले एउटा उदाहरण दिएँ, यस्तो धेरै कुराहरू छन्। त्यो धेरै कुराहरू हुँदै गर्दाखेरि त्यो बिचको ठाउँ गोठाले चौर राम मन्दिर चाहिँ यो वडाले नदेखेको हो कि अथवा नगरपालिकाले नदेखेको हो कि सम्बन्धित ठाउँ भन्दाखेरि विभिन्न कुराहरू आउला। त्यो विषयमा मैले अहिले राखिनँ, मैले एउटा उदाहरण मात्र राख्दै गर्दाखेरि चाहिँ त्यो विषयमा के छ, वडाको धारणा के छ, वडाले यसलाई कसरी हेरिरहेको छ। अर्को कुरा चाहिँ अब हाम्रो अरनिको दोस्रो राजमार्ग वैकल्पिक राजमार्ग हुँदै गर्दाखेरि दिनौँ जस्तो यहाँ दुर्घटना भइराखेको छ। त्यस विषयमा चाहिँ दुर्घटना भइराख्ने क्रममा चाहिँ हामीले वडाले अथवा हाम्रो यहाँ खटिनु हुने ट्राफिक प्रहरीलाई राखेर हुन्छ कि के गरेर हुन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ
र एक्सिडेन्ट भएको खण्डमा तुरन्त आकस्मिक उपचार, कतिपय उपचारहरू चाहिँ फर्स्ट एड पनि गर्नुपर्ने हुन्छ। त्यो फर्स्ट एड उपचार सबै हेल्थ पोस्टमा नहुँदाखेरि यहीँ भएको स्थानीय कुनै अस्पतालसँग हामीले चाहिँ कोल्याब गरेर त्यसलाई किन अगाडि बढाउन सकिँदैन, त्यो विषयमा पनि अलिकति ध्यान आकर्षण गराइदिनु होला।
गरेर म आएको थिएँ जस्तो लाग्छ मलाई, ढिला आएको थिएँ, एकछिन सट्ट सम्झेँ आएँ। आज पनि त्यस्तै अलिकति ढिलै भयो, बिर्सेको अन्त्य थिएँ, सरले फोन गर्नु म दौडेर आएँ। सार्वजनिक सुनुवाईको नाममा सार्वजनिक सुनुवाई मात्र हो कि त्यो सुनुवाईलाई चाहिँ कार्यान्वयन पनि हो क्या, यो अलिकति मलाई नौलो लागेको कुरो हो। सार्वजनिक गर्ने हो, आफ्नो कार्यविधिमा कार्यक्रममा चाहिँ लेखिएको छ, त्यो कार्यक्रम सिद्ध्याउने हो भने हामीलाई तपाईँहरूले कोठैमा बसेर गर्नुभयो भने हामीलाई सहयोग गर्नु, हामी गरिदिन्छौँ, वडाको हक हितको लागि हामी पछि पर्दैनौँ। तर पनि त्यो चाहिँ यथार्थ रूपमा चाहिँ यो काम होस् भन्नलाई गर्ने हो भने चाहिँ तर पारदर्शी हुनु पऱ्यो, राम्रोसँग हुनु पऱ्यो भन्छु। अस्ति पनि यो कुरा निस्केको थियो, अहिले एक्सिडेन्ट यति बढाएको छ, यति बढाएको छ, कतिजनाले ज्यान गुमाइसक्नु भयो, कति हाम्रैमा यही टोलको 9 नम्बरकै मान्छेले ज्यान गुमाइसक्नु भएको छ, बाहिरका आउँछन्, कतिले एक्सिडेन्ट परिरहेको छ नि त। तर एउटा छलफलमा गइरहेछौँ भनेर अघिल्लो कुरा चस्स मैले यहाँ ठ्याक्कै सुनेको थिएँ, ट्राफिकको लागि पनि यस्तो यो एक्सिडेन्ट भइरहँदा छलफलले त रोकिनेवाला छैन नि त, यहाँ छलफल गरेको ब्रेक लाग्नेवाला छैन, त्यो मान्छे नजानेवाला छैन। कमसेकम त्यसलाई गर्नलाई एउटा सिसी क्यामेरा ठाउँ ठाउँमा राख्छ, त्यो सिसी क्यामेराको महत्त्वै छैन। किन क्या मैले वडा अध्यक्षज्यूलाई सिसी क्यामेराको लागि दुईचोटि पनि मैले सिसी क्यामेरा के छ भन्दा बिग्रिया छ, चल्या छैन भन्नुहुन्छ। एकचोटिसम्मलाई त ठिकै होला होइन, बिग्रिया छ चल्या छैन भन्नलाई त्यसको जिम्मेवारी को त हामीलाई दिनु न, हामी बनाउँछौँ ल। सिसी क्यामेरा त्यो वडाले गर्न सक्दैन भने त्यो सिसी क्यामेरा त बन्नु पऱ्यो त, प्रत्येक ठाउँको चल्नु पऱ्यो नि त। त्यो दुईचोटि मैले दुईचोटि एक्सिडेन्ट परेकै केसमा मैले चाहिँ यस्तो भयो के छ भनेर सोद्धाखेरि सिसी क्यामेरा चलेको छैन भनेपछि एकचोटि भन्न पाइयो, दुईचोटि चलेको छ भन्न पाइ, चलेको छैन बिग्रिएको छ भन्न पाइएन। त्यो आधिकारिक म वडालाई मात्र भन्दैन होला, नगर होला के होला, तर सम्बन्धित निकाय वडाको लागि त तपाईँहरू हो, तपाईँहरूले यो कामलाई चाहिँ अगाडि बढाउनुहुन्छ। त्यो सिसी क्यामेरा अबदेखि चाहिँ कुनै ठाउँ पनि बन्द छ भनेर हामीले सुन्न नपरोस्, त्यो सुन्न पऱ्यो त्यसको जिम्मेवारी तपाईँहरूले नै लिनुपर्छ। म त्यो कसले एक्सिडेन्ट गरेर हिँड्छ त्यो क्यामेराले देख्दैन भने त्यो जिम्मेवारी वडाले लिनुपर्छ। अर्को कुरो रह्यो यही यो शिव मन्दिर ढुङ्गिन माथि शिव मन्दिर नजिकै सबैलाई ठुल्ठुलो योजना र काम गर्न चाहिँ कति हतार छ क्या मैले देखिरहेको चाहिँ, मलाई पनि छ, फेरि म अरूलाई मात्र भन्दैन यो कुरो, मलाई ठुलो योजना पारेर ल गर है भनिदिन पाएँ, ओहो मेरो गाउँमा मैले ल्याएँ भन्ने जस्तो त मलाई पनि महसुस हुन्छ। तर त्यो सानो चिज भनेको चाहिँ हामीहरू गाउँ जहाँ गयौँ भने 50 लाखको ल्याउनु भन्छ, 40 लाखको ल्याउनु भन्छ, 10 लाखको ल्याउनु भन्छ, हामीलाई त्यो 1-2 लाखको योजना त दिँदैन। यो शिव मन्दिर भन्दा यतापट्टि यत्रो भयङ्कर रहेछ क्या बाटोमा, यहाँ कतिवटा एक्सिडेन्ट, त्यो स्कुटी खसिसक्यो, मैसम्म खसिसकेँ क्या म त अहिले होइन, म त 6-7 वर्ष अगाडि खसेको, त्यो जस्ता तस्तै छ। त्यसलाई चाहिँ ध्यान नजाने किन घरनेरको वाल बन्न जान्छ, पहिलो सामुदायिक बन्छ भने त्यहाँ मैले गरेर ल्याउँछ भनेर अगाडि अग्रसर हुन जान्छौँ हामी। अर्को मन्दिर छ भने ओहो त्यहाँको मैले गर्न पाएँ हुन्थ्यो भनेपछि त्यो ठाउँको सम्बन्धित ठाउँको चाहिँ अहिलेसम्म ध्यान नजानेको कारण के क्या, त्यति चाहिँ बन्नुपर्छ नि, त्यहाँ फलाम राखेर बन्छ कि के हुन्छ, तर त्यो खल्लामा नखस्न त सक्यो नि त, त्यसको संरक्षण गरेर त्यसमा पनि ध्यान जाओस् भन्न चाहन्छु म। ठुलो रकम छैन, त्यो गर्न मिल्ने काम छ, तुरुन्तै गर्न मिल्छ, त्यो चाहिँ त्यसमा पनि ध्यान जाओस्, त्यसले पनि एक्सिडेन्ट अलिक कमै गराउँछ। आज त्यहाँ एउटा गाडी रोकेर म झन्डै म आज खसेको थिएँ, अलिकतिले मात्र अर्को भाइ त खसेछ तानेर उचाले, म अलिकतिले नखसेँ, त्यस्तो अवस्था छ। त्यो एउटा रह्यो। अब म प्रतिनिधि भएर सहकारीकै भनिरहँदा मैले एउटा सहकारीको विषयमा ट्याक्कै भन्छु, हामीले चाहिँ अब पत्र चाहिँ आउँदैछ, हामीले पनि काम सुरु गरेका चाहिँ छैनौँ, वडा वडालाई पत्र गर्नेछौँ हामी पनि, हाम्रो कार्यक्षेत्र जुन जुन ठाउँमा छ त्यो वडालाई चाहिँ हामी पत्र गर्नेछौँ। त्यो पत्रमा चाहिँ हाम्रो कस्तो छ भने सदस्यले ऋण लिनुहुन्छ, उहाँ चाहिँ बेखबर के आइदिनुहुन्न, ब्याज तिर्दिनुहुन्न, किस्ता तिर्दिनु, त्यो त समस्या हामीलाई छ नि त। त्यो चाहिँ वडाले नै अलिकति चाहिँ गरिदिनु पर्यो, वडाले हामीलाई तिर्दिनु परेन कि त्यो मान्छेहरूलाई चाहिँ हामीले नामाङ्कित गरिदिएपछि त्यो मान्छेले चाहिँ वडाबाट लिने सुविधालाई चाहिँ के गरी हुन्छ, जस्तै भक्तपुर वडा नम्बर 6 ले गरेको थियो, एकदम सराहनीय काम हो नि त त्यो। त्यसै गरी हाम्रो वडाले नि यो कामलाई चाहिँ अगाडि बढाओस्। म सहकारीको भएर त हामी धेरै छौँ पीडित यो कुराले होला, अहिले मैले भने त्यसलाई पनि अलिकति ध्यान दिनु होला भन्दै हस्, धन्यवाद।
दोस्रो अहिले नै भन्नुभयो, दोस्रो 9 वर्षको कार्यकालमा हुटहुटी बोकेको हामी त भन्दा धेरै युवा वडा अध्यक्षज्यूलाई यहाँसम्म कार्यक्रम गर्नुभयो। छोटो अवधिमा छोटो बजेटमा का वार्डमा गएर आफ्नो वार्डलाई हराभरा बनाउन नचाहेको को होला? आखिर ती विभिन्न पार्टीको म बावजुद पनि आफ्नो योजना नल्याउन इच्छा नराख्ने व्यक्ति त कोही हुँदैन होला। हामी जस्तो बुढाको त छ भने उहाँ त धेरै युवा नै हुनुहुन्छ। उहाँहरू सबै युवा भएकोमा यो अवधिसम्म दोस्रो कार्यकालसम्म गरेर फेरि पनि जनताको बिचमा उहाँको कार्य समीक्षा होस् भन्ने म उहाँहरूप्रति, यहाँ सबै प्रतिनिधिहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय सबै हामी यहीँ बासी भएको हुनाले मलाई अलिकता जिज्ञासा लागेको कुरो, नम्बर 1, हाम्रो वार्डमा यो ढलको अलि कमी भएको हुनाले त्यसको व्यवस्था केही हुन्छ कि यो कार्यकालमा, अथवा त्यसको के योजना केही छ कि? दोस्रो, अब यो हाम्रो यो च्यामासी हुँदै यो नाला जाने बाटोको अत्यन्तै छोटो, अत्यन्तै बसहरू र या ती भेहिकलहरूको एकदम चाप छ, तर बाटो साँघुरो छ। त्यसको लागि केही नयाँ सोच छ कि? तेस्रो, हामी यो वार्ड कार्यालय यहाँ पर्छ, यहाँबाट जाँदा धुलीखेल जाँदा पनि हामी बिचमा त्यही नालामा झर्न पर्ने, यताबाट जाँदा पनि बिचमै यहीँ च्यामासिङ झर्न पर्ने भएको हुनाले यातायातको लागि केही व्यवस्था भइदियो भने हाम्रो वार्डसम्म मात्रै यो च्यामासिङको बस पार्क यता भइदियो भने सम्पूर्ण यहाँ हामी सबै अभिभावक छौँ, हाम्रा बच्चा त्यहाँ पढ्न जान्छन्, बिहान तपाईँहरू हेर्नुभयो यत्तिकै लाइन बसेर त्यो झर्ला जस्तो भएको अवस्था देखिन्छ। त्यसैले यो सोच राखिदिएदेखि, जनप्रतिनिधिहरूले राखिदिएदेखि अत्यन्तै सुनमाथि सुगन्ध हुन्थ्यो कि। अब मैले धेरै कुराहरू त आखिर विकासको कुरा भनेको स्वास्थ्य, खानेपानी, अब यही शिक्षा, यातायात नै हो। अब त्यहाँपछि त अब यसलाई अझ यो कार्यकालमा अन्तिम घडीमा आएका प्रतिनिधिहरूले यसलाई अत्यन्तै सुन्दर अक्षरमा लेख्न सक्ने बनाइदिनुहोस्। त्यसलाई अत्यन्तै समाजको अगाडि तपाईँहरू उम्मेदवार भए पनि अथवा अर्को हुँदा पनि फलानो जस्तो होस् भन्ने तपाईँहरूको यो कार्यकाल रहोस्, सफल होस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
खत्री, वडा नम्बर 9 हर्षपुर। मलाई एउटा प्रश्न गर्नु मन लाग्यो वडा अध्यक्षज्यू र सोडालको प्रहरी प्रमुख सरलाई। हाम्रो गाउँमा चाहिँ अब भ्यू टावर बनेको छ, एकदम राम्रो छ, सबैजना आउनुहुन्छ, रमाइलो हुन्छ, पिकनिक हुन्छ, तर त्यो एकदम अव्यवस्थित भयो, एकदम फोहोरहरू भयो। त्यो चाहिँ गाँजा खाने जाँडरक्सी खानेको चाहिँ अखडा बन्यो। त्यहाँ हाम्रो दिदीबहिनीहरू आमाहरू हिँड्नुहुन्छ साँझ बिहानमा, केही दुर्घटना होला, हुनसक्छ पनि। त्यसको लागि अलिकति ध्यान दिन सके बेलैमा सजग हुन सक्थ्यौँ कि भन्ने मलाई लागेको छ। त्यसैमा ध्यान जाओस् भन्नको लागि वडा अध्यक्षज्यू र सोडाल प्रहरी प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो सार्वजनिक सुनाइ भनेको आफूले जानेका कुरा भन्न नि पर्यो र त्यसको जवाब पनि दिनु पर्यो। र मैले जहाँसम्म मलाई लाग्छ, म केटाकेटी छँदाखेरि पनि पञ्चायती व्यवस्थामा 95% किसान भएको देश भन्थे। अहिले पनि किसान त छन् नि। किसानले तपाईँहरू गोलबिडा खेती गरिरहेका छन्, अन्य तरकारी खेतीहरू गरिरहेका छन्। कति रोपनी जग्गा उहाँहरूले बालमा लिनुभएको छ र कति रोपनी जग्गा चर्चेको छ, अनि ती सद्यारहरूलाई के कस्तो मार्का परेको छ। वरिपरि तरकारी खेती गरिदिने, बिचमा मेरो खेती छ बा अरू कसैको छ, त्यहाँ ट्र्याक्टर पनि नजाने भयो। अनि हाम्रो हस्पिटल, ताथलीको हस्पिटल भने हेल्थ पोस्ट हो। हेल्थ पोस्टमा बिरामीहरू जान्छन्, त्यो तरकारीहरू कुहिएका, सडेका, गलेका जम्मै जलाउँछन्। त्यो रोग हामीलाई पनि लाग्छ। र कृषि प्रधान देश, कृषि प्रधान देशमा मोल छैन, मोल ल्याउँछन्, व्यापारीले पाउँछन्, किसानले पाउँदैनन्। यो कुरो वडाले हेर्ने हो वा नगरपालिकाले हेर्ने हो वा कुन निकायले हेर्ने हो, त्यो पटक्कै छैन। योजनाहरू अघि भनिसक्नुभयो, कति योजना आएका छन्, कहाँ आएका छन्, त्यो योजना चाहिँ लेखिदिनु पर्यो। ती योजनाहरू परिपूर्ति भयो कि भएन, बडापत्र जस्तो पत्रिकामा लेखिदिनु पर्यो।
उपभोक्ता समिति बनाउने काम नगरिदिने, त्यो पनि नहोस्। र किसानलाई मोल चाहिन्छ कि चाहिँदैन? मोल त आइरहेको छ, गइरहेको छ, हामी पाउँदैनौँ। सहकारीले मोल दिन्छ 5 किलो, 5 किलो मोल लाउनलाई 5 घन्टा लाइन बस्नुपर्छ। सहकारीमा एउटा सहकारीदेखि दुईवटा सहकारीमा सदस्य बन्न पाइन्न भन्छन्। ल बन्छु भन्यो भने पहिले 5000 राख्नुपर्छ, कहाँ पाउने त्यो? त्यो कुरा त मैले यहाँ सुनिनँ। म त किसानी, अहिले पनि म किसानी काम गर्छु, गर्नुपर्छ, समाजसेवा पनि गर्छु। समाजसेवा भनेको के हो? किसानले सुलभ रूपमा तरकारी खेती गर्नुपर्छ। कति रोपनी ल्याएको छ, मैले यो वडा अध्यक्षज्यूलाई प्रश्न भने भोलि मेरो खेतमै, मेरै खेतमा जाने बाटो छैन। अब ट्र्याक्टर लान पाइनँ भने म तपाईँका निवेदन दिन आउँछु है। त्यो मुटुको रोग लागिरहेको छ। ती गोलमिडा खेतीले 1 रोपनी लिएर 30 रोपनी जग्गा गरिरहेका छन्, तर तिनीहरूलाई दोष दिएको होइन, गरी खान आएका हुन् गरौँ। हामी त काजी भइसक्यो, खेती गर्नु पर्दैन है। तपाईँहरूले समाजसेवी भन्नुभयो नि, हो। म 80 वर्षको उमेर भई मैले जाने बुझेसम्म मैले जाने बुझेका कुराहरू सबलाई सहयोग माग्छु पनि, सहयोग दिन्छु पनि म। तर हाम्रै वडामा हामीले पठाएका जनप्रतिनिधिज्यूहरूले काम गरेका छैनन् भनौँ भने गर्नुभएछ, दोहोरिएर पनि आउनुभएको छ, फेरि तेरिनु पनि होला। यहाँभन्दा राम्रो आयो भने अरूले जित्लान्, अब होइन भने त्यही दोहोरिएला तेरिएला, त्यो अर्कै कुरो छ। जोसुकै जनप्रतिनिधि आओस्, हाम्रो वडा 9 नम्बर वडा हो, चाँगुनारायणको 9 नम्बर वडा भन्ने अलिअलि कुरा पनि राम्रै सुनेका छौँ हामीले, राम्रै गरेर दिएका होलान् जनताले। ती कुराहरूमा तपाईँहरूले ध्यान राखिदिनुपर्छ। योजना आएको छ, असार मसान्त 20-25 गते हुन लागेपछि अनि काम सुरु हुन्छ, अनिखेर के काम गर्छ त्यसले? गणेशजी, मैले तपाईँलाई नामै तोकेर भने हामीले रोजेर पठाएको हो, यसमा काकाले यसो भन्नु नभनिदिनु होला जनप्रतिनिधिहरूले। 1 रोपनी खेत लियो भने 20 रोपनी कमाएर खाएका छन्, खाउन् गरी खाउन्, तर अरूले बाधा पार्न हुन्छ हुँदैन। अनि तपाईँले दिएका योजनाहरू अहिलेसम्म असार मसान्त आयो नभएपछि अर्को ठाउँमा जान्छ, जहाँ आएको ती बनाउनु पर्छ, नबनाइ हुँदैन। जस्तो स्कुल अगाडि, यही फैडगाको स्कुल अगाडिको नाली कति वर्ष भयो त्यहाँ नाली बनाउने भने बजेट आएको छ, अहिलेसम्म भएको छैन। अब यहाँ छापको मान्छे भनेर नाम तोकेर नभन्नुहोस्, मेरो घर अगाडि कुलो बाटो, मेरो त्यहाँ जग्गा किन्नुभन्दा अगाडिदेखिको मेचीबाट महाकाली जाने बाटो हो कि होइन? दिदीबहिनीहरू यहाँ हुनुहुन्छ नि, त्यहाँ भत्काए कति भयो? गोलमिडा खेतीले भत्कायो, त्यो बनाउँदैन। अब बाटो बनाऊ भनेर उहाँहरूले बजेट राखिदिनु भएको छ, कामै नलाग्ने मान्छेलाई बना भनिदिनु भएको छ। कहिले आएर बनाउँछ त्यसले? अब बर्खा लागिसक्यो। त्यो बाटो मेरो मात्रै हो, केशरबहादुर घर अगाडि बनाएको बाटो कुरो कहिलेदेखि त्यो म जन्मिनुभन्दा अगाडि त्यो पनि छैन है। त्यसकारण चाहिँ कृषि प्रधान देशमा मोल छैन। तपाईँहरू आफै ल्याउनुहोस्, आफै बिक्री वितरण गर्नुहोस्, हामीलाई सहयोग माग्नुहोस्, हामी बसेर बिक्री वितरण पालो पालो गरेर गरिदिन्छौँ। किन उसलाई दिनु पर्यो, किन अर्कोलाई दिनु पर्यो? वडामा ल्याउनुहोस्, हामी पालो बस्छौँ। आज लानेलाई भोलि नदिउँला, भोलि लानेलाई पर्सि नदिउँला, हामीले पनि सहयोग गर्छौँ। अब शिक्षाको कुरा भन्नै पर्दैन, हिजो अस्ति पनि त्यत्रो आन्दोलन भइरहेको छ, अहिले पनि नगर शिक्षा कार्यक्रममा गइरहेको सरमा मन परी छ। हाम्रो वडाले त्यस विषयमा पनि भनिदिनु पर्यो भन्या पनि छ। र अब हामी सबै किसान हौँ, मोल लिनु गयो सहकारीमा, मोल अन्त 300 गयो भने 30 बोरा आउँछ, 30 बोरा आएपछि नै आफ्नो मान्छे छान्छ होइन। कार्यक्रम राख्नु भएको छ, बोल्न पाइँदैन, नामै सार्वजनिक सुनवाई होइन। र कृषि प्रधान देशमा यो गर्नुपर्छ पर्दैन, मोल पाइन्छ कि चाहिँदैन, बिउ बिजन छैन, खेत रोप्ने बेला हो, बिउ बिजन छैन, मकैको बिउ छैन, भटासको बिउ छैन, धानको बिउ छैन, के हो यो? कसले दिन्छ त्यो? त्यो वडाले दिने हो कि हामीले खोज्दै गए हामी पाउँदैनौँ, हामीलाई ठाउँ देखाइदिनु पर्यो। मोल छैन भने सरकारीमा आएको छ, 22-25 तिरेको छ, लगेको छ, त्यसलाई किन कारवाही हुँदैन? वडा अध्यक्षज्यूले पनि देख्नुभएको छ, मैले पनि देखाएको छु, यहाँ आउने अरूले पनि देखाएको छ। त्यो कसले हेर्ने कि हामी जाने कि सम्बन्धित निकायले हेर्ने? त्यो पसल पसलमा गएर नि हेरिदिनु पर्यो। अब म त किसान, मैले किसानी कुरा गरेँ, अघि नै भन्नुभयो समाजसेवी भनेर, समाजसेवा गर्दा गर्दा बुढो भइसक्यो, बोल्न मन लाग्छ, तितो बोल्छु, मिठो काम गर्छु। धन्यवाद।
मेरो प्रश्न चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई छ, वडाको टिमलाई। तपाईँहरू पैसा उठाउनलाई चाहिँ नम्बर वान हुनुहुन्छ। हामी चाँगुनारायण नगरपालिका 9वटा वडा अन्तर्गत हाम्रो ताथली जहिले पनि प्रायः प्रथम नै हुन्छ। तर पैसा उठाउने बेला तपाईँहरू नम्बर वान हुने, बजेट ल्याउने बेला चाहिँ किन सधैँ तपाईँ लास्टमा हुनुहुन्छ? बजेट ल्याउने बेला तपाईँले यसो त्यसो गर्दा यसो हेर्दाखेरि हामी जहिले पनि 9 नम्बर नै हुन्छौँ। होइन कि अब पैसा उठाउन छोडिदिनुहोस्, अरू वडाको जस्तो गर्नुहोस्, होइन भने त्यत्रो उठाइसकेपछि त्यही अन्तर्गत ल्याउनु, त्यही रेसियोमा चाहिँ हामीहरूलाई बजेट दिनु, तपाईँले योजनाहरू दिनुहोस्, बजेट दिनुहोस्। धन्यवाद।
सबैले यहाँ बोल्नु हुँदाखेरि चाहिँ शिक्षा अब भनौँ न अरू विभिन्न रमिता खड्का, नमस्कार, म सम्पूर्णलाई नमस्कार। म रमिता खड्का, ताथली स्वास्थ्य चौकीबाट। सम्पूर्णले चाहिँ शिक्षाको बारेमा, अब कृषिजन्य बारेमा सबै भन्नुभयो, अनि स्वास्थ्यको बारेमा चाहिँ आवाज उठाएन यहाँ। अनि मैले चाहिँ के भन्न खोजेको भने अब नेपालमा चाहिँ सबसे धेरै बजेट भनेको चाहिँ शिक्षा स्वास्थ्य जस्तो एकदम भनौँ न उसमा संवेदनशील भयो नि त अङ्ग, अनि त्यसमा पर्ने भएकोले चाहिँ अब हाम्रो ताथली हेल्थ पोस्टमा चाहिँ के भइरहेछ भने हामी शिविरहरू राख्छौँ। अब त्यसमा चाहिँ शिविरहरू राख्दाखेरि अब हेल्थ पोस्ट त्यो प्रत्येक भवनहरू सानो भएको अवस्थाले गर्दाखेरि चाहिँ प्याक हुने, भिड हुने, त्यहाँ आएका अब भनौँ न ज्येष्ठ नागरिकहरूलाई पनि बस्ने सिटको व्यवस्था नहुने, अनि स्वयंसेविकाहरूले चाहिँ प्लस यो अब भिटामिन खुवाउँदा पनि ब्यानरहरू, अब भिटामिन ए को ब्यानरहरू दिनु पऱ्यो नि त, हामीले पनि यसो घरहरूमा ब्यानरहरू राख्ने। अब त्यो चाहिँ हामीले आफै गर्ने हो कि अब भनौँ न विभिन्न पम्पलेटहरू पनि हामीलाई उपलब्ध हुँदैन। अब सुत्केरीहरूलाई हामी आमा समूह राख्छौँ, आमा समूहमा बस्दाखेरि पनि त्यो फ्लिप चार्टहरू देखाएर सिकाउँछौँ, त्यो पनि हामीलाई उपलब्ध छैन। अब त्यो चाहिँ यहाँ भनौँ न नगरपालिकाले दिने हो कि वडा कार्यालयबाट उपलब्ध हुने हो, त्यो नि हामीलाई जानकारी होस्। अनि प्लस हाम्रो जहिले पनि भवन बन्नलाई चाहिँ बजेट आएको छ आएको छ भनेर भन्नुहुन्छ, तर बजेट चाहिँ आउँछ सकिन्छ आउँछ सकिन्छ, तर भवन पनि कहिले बन्दैन। र ताथली हेल्थ पोस्ट चौकी चाहिँ नमुना हेल्थ पोस्ट चौकीमा परिरहेको हो, जहिले पनि प्रत्येक वर्ष पर्थ्यो, पोहोरको वर्ष हाम्रो सानो एउटा त्रुटिको कारणले पर्न सकेन। त्यो पनि यहाँहरूले नै अलिकति भनौँ न यस्तो अब अलिकति गाउँबाट हेर्दाखेरि मान्छेहरूलाई अलिकति ताथली हेल्थ पोस्ट चौकी अलिकति सहज ठाउँमा पनि छैन, अलिकति परै छ, सबैलाई अलिक सहज हुने गरी छैन, अलि टाढै भएको कारणले गर्दाखेरि चाहिँ अब अलि राम्ररी भवनहरू बनाउनुको लागि पहल हुनु पर्यो। अनि प्लस औषधिहरू पनि बिरामीले सबैले पाउनु पर्यो। अब हामीहरूलाई भनिरहेको हुन्छन् हेल्थ पोस्टमा गयो औषधि पाउँदैन भन्नुहुन्छ, अब हेल्थ पोस्ट सरहरूले पनि आफै गएर ल्याउनुहुन्छ। हाम्रो हरिनारायण सरले त कति धेरै भनौँ न औषधिहरू आफै बाइकमा गएर कति ल्याएर कतिजनाले आफै सरहरूले कहाँबाट ल्याउन सक्नुहुन्छ त्यहीँबाट ल्याएर चाहिँ सरहरूले उपलब्ध गराइरहनु भएको छ नि त। अब यो चाहिँ के कारणले गर्दा हो? अनि हेल्थ पोस्ट चौकी चाहिँ अब जहिले पनि बन्छ बन्छ भन्छ, यो वर्ष चाहिँ हेल्थ पोस्ट चौकीको लागि बजेट अनिवार्य रूपमा छुट्याएको हुनु पर्यो। अब यो भनौँ न आर्थिक अब हामीले सुनाइ मात्रै गरेर त भएन नि, सुनाइ हुन्छ। अब 3 वर्ष भइसक्यो यही सुनाइ गरेको त, सुनाइ हुन्छ सकिन्छ, सुनाइ हुन्छ सकिन्छ। प्रत्येक वर्ष सुनाउनुभन्दा अर्को वर्ष सुनाइ हुँदा चाहिँ हामीले हेल्थ पोस्ट चौकी बन्यो भन्ने सुन्न पाऊँ यहाँ, यही मेरो भनाइ हो। हजुरहरूलाई सबैलाई धन्यवाद।
सबैजनालाई अब भएको माननीयज्यूहरू सबैलाई नमस्ते। मेरो नाम चाहिँ गङ्गा देवजन खड्का हो। मलाई चाहिँ नि एउटा कुरा एकदम भन्न मन लागिरहेको थियो। एउटा चाहिँ नि यो मेरो घर चाहिँ यहीँ थली हो। अनि त्यहाँबाट चाहिँ त्यो खलीको जाने त्यो आश्रमसम्म चाहिँ नि ढलान गरेको छ होइन, त्यहाँबाट स्टार्टिङमा चाहिँ छोडेको छ कि कच्ची छ होइन। अब हामीले चाहिँ नि पटक चटक बोलाउनु पऱ्यो, दिदी यहाँ त कच्ची छ जाँदैन त भन्नुहुन्छ कि, अब बिचमा छ यहाँ छैन भन्न भएन होइन। अनि जहाँ गइन्छ त्यहाँसम्म त्यो एउटा व्यवस्थित गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ नि भैरवथानबाट माथि जाने बाटो जुन त्यो पुल छ नि, उताबाट चाहिँ नि सुनपा छ, यताबाट चाहिँ चानपा छ, त्यो बाटोमा बस्ती नगएर हो कि त्यहाँ चाहिँ ध्यान आकर्षण नभएको हो। अब अहिले बर्खाको टाइममा चाहिँ स्कुल पुऱ्याउन बच्चाहरूलाई यति गाह्रो छ, त्यहाँ हिँड्न पनि नसकिने छ, बाइकहरू लान अहिले पनि गाह्रो छ क्या त्यहाँ चाहिँ नि। त्यो पनि एउटा ध्यान आकर्षण होस् भन्ने चाहन्छु। अर्को भनेको चाहिँ नि यो हेल्पपोस्टबाट उहाँले चाहिँ कुरा उठाइहाल्नु भयो, मलाई चाहिँ चित्त नबुझेको। मैले चाहिँ नि मेरो वडामा चाहिँ नि घर दैलो गरेर स्वयंसेविका आउनुभएको अहिलेसम्म देखाएको छैन। मेरो बाबु चाहिँ 5 वर्षको भयो, जन्मेदेखि अहिलेसम्म चाहिँ मेरो बाबु मेरोमा चाहिँ घर दैलो गरेर, मेरो मम्मी पनि स्वयंसेविका हो, कति ठाउँमा हिँड्नुभयो, यति दिन हिँड्ने भन्नुहुन्छ, घर दैलो गइरहनुहुन्छ, अहिलेसम्म मलाई थाहा छैन, मैले चिने पनि छैन नचिनेको होइन। अनि एकचोटि चाहिँ नि भिटामिन के के खुवाउने बेलामा चाहिँ नि थाहा भएन, भोलिपल्ट गएँ क्या म हेल्पपोस्टमा। त्यहाँ चाहिँ के भन्नुभयो भने तपाईँले चाहिँ समाचारमा हेर्नु भएन, पत्रिकामा पढ्नु भएन, अहिले त भिटामिन यति गति खुवाउने भनेर तपाईँलाई थाहा हुँदैन, हेर्नु भएन भनेर चाहिँ त मलाई जवाफ आयो कि। त्यो त अनि उहाँहरू चाहिँ किन बस्नुभएको त? घर घरमा गएर चाहिँ बच्चा भएको ठाउँमा गएर त उहाँहरूले त जानकारी दिनु पऱ्यो नि त, यस्तो भनेर त्यो जवाब दिनु त होइन नि त। हो, त्यो कुराहरू चाहिँ नि अलिकति भन्न मन लागिरहेको थियो है। सबैलाई धन्यवाद।
यो बोर्डमा लेखेको कुरालाई म अलिकति मात्र कुरा राख्न चाहेँ। सार्वजनिक सुनवाई अघि नै पनि यो वर्षको, यो आर्थिक वर्षको चाहिँ योजनाहरू के के कतिवटा छ भन्ने कुरा पनि आइसकेको छ र यो आर्थिक वर्षमा के कति कामहरू सम्पन्न भयो, के कति बाँकी छ, त्यो अहिले अलिकति प्रष्ट हामीले हेर्न पाएनौँ कि हामीले त्यो योजना भएको पुस्तक नै हामीले हेर्नु पर्यो र सबै वडावासीले सम्भवतः त्यो पुस्तिका पनि पाउँदैनन् होला। र त्यसपछि प्रगति समीक्षाको कार्यक्रम पनि भएको छ। त्यसैले आगामी दिनमा यो पटक यो वर्ष भनौँ गर्न सकेनौँ, आगामी दिनमा यस्तै कार्यक्रमहरू भएको खण्डमा सार्वजनिक सुनवाई के विषयमा गर्ने र प्रगति समीक्षाको कुरा पनि छ, के के कामहरू गर्ने, अब कति भयो, कति प्रतिशत हामीले चाहिँ यो वर्ष यति काम गर्छु भनेर लक्ष्य लिएको हो, त्यो कुन कुन क्षेत्र चाहिँ सफल भयो र कुन कुन क्षेत्र बाँकी छ, त्यो कुरा चाहिँ यहाँ प्रष्ट रूपमा चाहिँ यदि हामीलाई चाहिँ फोटोसहित र सम्भव भए आयव्ययसहित चाहिँ राखिदिँदाखेरि अझ हामी प्रष्ट हुन पाउँथ्यौँ र त्यसको लागि पनि अनुरोध गरेँ। र यदि योजनाहरू बाँकी छ भने ती योजनाहरू अब सम्पन्न गर्नलाई हामीले के गर्ने त, वडावासीलाई चाहिँ कसरी सक्रिय बनाउने त, त्यसको पनि हामीले चाहिँ योजना बनाउन समय पाउँछौँ। तर अहिले हामी झन्डै झन्डै यो आर्थिक वर्षको अन्तमा पुगिसक्यौँ। अझ भन्नुपर्दा हामीसँग 50 दिन भनौँ, 50 दिनमा चाहिँ अब हामी कति काम गर्नु बाँकी छ, ती कामहरू सम्पन्न हुन्छ कि हुँदैन। अघि नै पनि स्वास्थ्य चौकीको भवन बनाउने कुरा पनि आएको थियो, 21 लाखको बजेटको कुरा। अब त्यो 50 दिनमा त्यो बजेटको काम हुन्छ कि हुँदैन। त्यसैले यस्ता कुराहरू हामीले समीक्षा गर्ने बेलामा हामी सार्वजनिक सुनवाईमा चाहिँ हामी म यो चाँगुनारायण नगरपालिकाको सदस्य होइन, मेरो कर्मक्षेत्र खैढोका आधारभूत विद्यालय, त्यहाँको प्रिन्सिपल, र मेरो घर चाहिँ भक्तपुर। भक्तपुरको एउटा अभ्यास चाहिँ के छ भन्दाखेरि हामी उपभोक्ता समितिहरू मार्फत नै काम गर्छौँ। हरेक कामहरू बजेटको सिलिङ हुन्छ, त्यो बजेटमा परेका कामहरू र त्यसको काम सम्पन्नपछि हामीले अधिकांश योजनाहरूको चाहिँ यस्तै सार्वजनिक सुनवाईहरूबाट चाहिँ हामी पास गर्छौँ। मानौँ कि त्यहाँ चाहिँ एउटा पार्टी बनाउनु पऱ्यो भने त्यो पार्टीलाई चाहिँ कति बजेट आएको, त्यो बजेटमा बजेटहरू कहाँ कहाँ खर्च भयो, कति भयो र कति श्रमदान लाग्यो, ती कुराहरू सबै चाहिँ प्रश्न पारेर हामी त्यो चाहिँ सार्वजनिक रूपमा चाहिँ हामीले चाहिँ पारेको गर्छौँ। तर यहाँ चाहिँ अहिले चाहिँ मैले चाहिँ यो समीक्षा वडा स्तरीय भएकोले वडामा भएका र योजनाहरू के कति सम्पन्न भए, के के कति बाँकी छन्, अब आगामी दिनमा चाहिँ हामीले यो पुरा गर्नलाई के के गर्नुपर्छ, सायद यी योजनाहरू तपाईँहरूसँगै सल्लाह गरेर लिएको हुनुपर्छ, कहाँ कहाँ के के कामहरू चाहिँ महत्त्वका साथ चाहिँ अगाडि बढाउनुपर्छ भनेर। त्यसैले हामी पनि जागरुक हुनुपर्छ। हामी हाम्रो क्षेत्रमा चाहिँ योजना परिसकेपछि त्यो योजना चाहिँ काम सुरु भयो कि भएन, हामीसँग अब समय छैन, यसलाई चाहिँ तताउनु पर्यो भनेर हामी स्थानीय पनि चाहिँ जागरुक हुन जरुरी छ। त्यसकारण आगामी दिनमा चाहिँ यो सार्वजनिक सुनवाई र प्रगति समीक्षा गर्ने बेलामा जहाँ जहाँ कामहरू भएको हो तिनीहरूको चाहिँ काम सम्पन्न भएका फोटोहरू हेर्न पायो भने आफ्नो क्षेत्र नभए पनि अरू क्षेत्रमा चाहिँ यहाँ त यस्तो भइसकेको छ, हाम्रो यति बाँकी छ भने चाहिँ भोलिको दिनमा चाहिँ जागरुक चाहिँ हुनेछ भन्ने विश्वास लिँदै आगामी दिनमा चाहिँ यसलाई अझ क्लियर हुने किसिमबाट चाहिँ फोटोसहित चाहिँ प्रश्न पारिदिँदा राम्रो हुन्छ। हस्, धन्यवाद।
अझ यो लागु पदार्थ सेवनलाई नियन्त्रणमा गर्न सक्थ्यौँ। त्यसै गरी यो सडक दुर्घटनाको हकमा चाहिँ यस थाथली नाला च्याम्सिङ सडकमा चाहिँ दुर्घटना बढी नै भइरहेको छ। हामीले पनि फिल्डमै गएर देखेका छौँ, हामी आफै उद्धारमा पनि हेरेका छौँ। अब यसको लागि चाहिँ ट्राफिक राख्ने कुराहरू अगाडि पनि भएको थियो। अब नेपाल प्रहरीमा मात्र होइन, सबै ठाउँमा यो जनशक्तिकै अभाव छ। जनशक्ति नपुगेको कारणले चाहिँ अहिलेसम्म पनि ट्राफिक प्रहरी खटिन सकेको थिएन। तैपनि हामीले कल विनायकबाट चाहिँ ट्राफिक माग गरेर थप उहाँहरू आउँदाखेरि हामीले समय समयमा यही हाम्रो सडकमा चाहिँ आकस्मिक रूपमा चेकिङ राख्ने गरेका छौँ। अब चेकिङ त राख्छौँ, अनि चेकिङ गर्दाखेरि हामीले कारवाही पनि गर्छौँ, तर जब हामी चेकिङ सकेर जान्छौँ त्यसपछि फेरि ताल चाहिँ उयो। यसको लागि चाहिँ के छ भने हामी सबैजना आफै सचेत नभइकन चाहिँ दुर्घटना चाहिँ न्यूनीकरण अथवा जिरो चाहिँ पार्न सकिँदै छैन। हामी आफै सडकमा चाहिँ अनुशासित भएर सवारी साधन प्रयोग गर्ने हो भने चाहिँ सडक दुर्घटना शून्य नै हुन सक्छ। त्यसको लागि अब हामीले आफ्नो प्रयास गरिरहेका छौँ। यसमा हामीले हाम्रो प्रयासमा केही कमी कमजोरी छ भने हजुरहरूले औँल्याइदिनु होला। हामीले आफ्नो ठाउँबाट गर्ने सक्ने हाम्रो न्यून जनशक्तिको बाट गर्न सकेका प्रयासहरू निरन्तर गरिरहेका छौँ। हजुरहरूको यो यस कार्यक्रममा भएको गुनासो व्यक्त गर्दाखेरि पनि हामीले फेरि अब थप अझै पनि हामी खटिनुपर्छ भन्ने कुराहरू महसुस गरेका छौँ। र त्यसका साथै हामीले लागु पदार्थ सेवन र सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न विद्यालयमा सचेतनामूलक कार्यक्रम, त्यसै गरी पर्चा वितरण कार्यक्रमहरू पनि गर्दै गरेका छौँ। अब हजुरहरूको स्थानमा आइनपुगेका रहेछौँ भने हामीहरूलाई खबर गर्नुहोला, हामी त्यहाँ पनि आउने प्रयास गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सहयात्री मित्रहरू र अन्य कार्यालय प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विभिन्न तह र तबकाबाट उपस्थित रहनुभएका सम्पूर्ण हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज सार्वजनिक सुनवाईमा धेरै राम्रा सुझावहरू आएका छन्। त्यो सुझाव गुनासाको बारेमा म केही स्पष्ट गर्ने प्रयास गर्नेछु। प्रश्नकर्ता सम्पूर्ण महानुभावलाई धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम राजेन्द्र थापाजीले प्रश्न उठाउनुभएको छ, वडाको सिलिङ बजेटबाट विनियोजन भएको 50 लाख बजेटबाट किन अहिलेसम्म टिप्पर डोजर खरिद गरेर वडाले सञ्चालन गर्न सकेन भन्ने कुरा उठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीले गत सालै वडाको फोहोर मैला वडाबाटै व्यवस्थापन गर्छौँ भनेर हामीले बजेट विनियोजन गरेका थियौँ, तर नगरपालिकाले यसप्रति चासो देखाएन र सकेसम्म चाँगुनारायण नौले राम्रो काम गरेको हेर्न चाहेको छैन जस्तो मलाई लाग्छ। त्यस कारणले पनि अहिलेसम्म ढिला भइरहेको छ। तर अहिले डोजरको लागि खरिद प्रक्रिया अगाडि बढाइसकेको भन्ने कुरा आएको छ। अहिले इन्डियाबाट मगाउनु पर्ने भएको कारणले ढिला भएको भन्ने मैले जानकारी पाएको छु। त्यो छिटोभन्दा छिटो आओस् भन्ने म कामना पनि गर्न चाहन्छु। त्यस्तै वडाको बजेटबाट, सिलिङ बजेटबाटै हाम्रो चोकन्तिला पुलमा गेट बनाउन 20 लाख बजेट विनियोजन गरेका थियौँ। तपाईँलाई थाहा छ, जब जेनजी आन्दोलन भइसकेपछि 10 लाखभन्दा माथिका योजनाहरू उपभोक्ता समिति मार्फत गर्न नपाउने भन्ने कुरा भइसकेपछि चाँगुनारायण नगरपालिकाले पनि त्यसैलाई स्वीकार्यो र 10 लाखभन्दा माथिका बजेट नगरपालिकाबाट कार्यान्वयन गर्नुपर्ने थियो र त्यो गेट निर्माण गर्न डिपिआर तयार गर्न जिम्मासम्म दियो। अहिलेसम्म डिपिआर तयार नभएको कारणले त्यो गेट अहिलेसम्म नबनेको परिस्थिति छ। त्यसकारण मैले नगरपालिकामा जति घचघच्याउनु पर्ने कुरा हो घचघच्याइरहेको छु। त्यसकारण मैले अस्ति हाम्रा यो सार्वजनिक सुनवाईको लागि राष्ट्रिय सञ्चार केन्द्रबाट आउने साथीलाई पनि भनेको थिएँ, हामी वडावासीहरूले वडाका हाम्रा नागरिकहरूसँग हामीले हरेक कुराको हामीले फेस गरिरहेका छौँ, तर हाम्रो समस्या सुन्ने भनेको नगरपालिका भएको हुनाले नगरपालिकाको प्रतिनिधिहरू पनि बोलाउनुपर्छ भन्ने मैले त्यही दिनमा उहाँलाई भनेको थिएँ। तर उहाँहरू यो वडा स्तरीय भएको हुनाले नगरपालिकाबाट आउनु नपर्ने भन्ने जस्तो मैले कुरा जानकारी पाएँ। तर वडावासीको कुरा त नगरपालिकाका प्रमुखले, उपप्रमुखले, त्यहाँका कर्मचारी साथीहरूले पनि सुनिदिनु भएको भए अझ राम्रो हुन्थ्यो, पछिका दिनमा काम गर्न अझ सहज हुन्थ्यो, तर उहाँहरू आइदिनु भएन। म उहाँलाई अझ पनि म भन्न चाहन्छु, यहाँको गुनासोहरू यहाँबाट लिएर जानुहुनेछ र उहाँले सम्बोधन हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै राजन सरले योजनाका कुराहरू नगरस्तरीय, वडा स्तरीय र शिक्षा विभिन्न शाखाका बजेटहरू धेरै छन्, हो वास्तविकता त्यही हो। तर हामीले यहाँ काम गर्ने, कार्यान्वयन गर्ने भनेको वडाले विनियोजन गरेको भौतिक पूर्वाधारका काम र नगरले विनियोजन गरेका योजनाहरू मात्र हामीले सञ्चालन गर्न हामीले सार्वजनिक सूचना जारी गरेर उपभोक्ता समितिले गर्नुहुने योजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ। अरू सेक्टर विषयगत शाखाबाट हुने योजनाको बारेमा हामीलाई खालि सूचना मात्र पठाइदिन्छ र हामीले सहभागी बनाउनु पर्ने ठाउँमा सहभागी पठाइदिने र अरू सबै शाखागत कार्यालयहरू मार्फतै हुने भएको कुरा, यही कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले वडा कार्यालयलाई निर्माण गर्न हामीले डिपिआर पनि पास गरिसकेका छौँ, बजेट पनि छ, तर 50 लाख बजेटले नपुग्ने भएर स्रोत सुनिश्चित गर्ने भनेर योभन्दा अघिल्लो कार्यपालिका बैठकमा त्यो प्रस्ताव गरेर मेयर साहबले हुन्छ पनि भनिसक्नुभएको थियो, तर विविध कारणले त्यो वडा कार्यालय भवन निर्माण गर्ने बजेट सुनिश्चित नगरिकन त्यो काम अहिले पनि भएको छैन। पछि किन भएन भनेर मैले प्रमुख प्रशासकीय अधिकृतसँग मैले सोद्धाखेरि चाँगुनारायण नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय बनाउने भवनको जग्गा वडा कार्यालयको अथवा नगरपालिकाको नाममा नभएको कारणले यो ठेक्का गर्न नमिल्ने भन्ने कुरा उहाँले उठाउनुभयो। मैले क्वेसन गरेँ। त्यसपछि चाँगुनारायण नगरपालिकाको जुन अहिले बनेको भवन त्यो चाँगुनारायण नगरपालिकाको नाममा जग्गा छ, यस्तो कुरा गर्न मिल्छ भनेर मैले क्वेसन गरेँ, तर उहाँले त्यो स्पष्ट जवाब दिनु भएन। त्यो कारणले गर्दाखेरि हाम्रो वडा कार्यालयको भवन अहिले बन्न छाँटकाँट देखिरहेको अवस्था छैन, जसले गर्दाखेरि हामीलाई समस्या भइरहेको छ, सेवा दिन पनि अप्ठ्यारो भइरहेको र त्यो द्वन्द्वकालमा पनि चलेको वडा कार्यालय थियो हाम्रो। अहिले त्यो हाङ परेको अवस्थालाई तालमेल गरेर हामी बसिरहेका छौँ। छिटोभन्दा छिटो त्यो भवन बनाउनु पर्ने अवस्था छ। तपाईँले पनि यसबारे सम्बन्धित ठाउँमा झकझकाइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब 20 लाखको कुरा मैले भनिहालेँ। स्वास्थ्य चौकी, हाम्रो ताथली स्वास्थ्य चौकीको लागि गत सालै 40 लाख बजेट विनियोजन भएको थियो। गत साल ठेक्कामा पठाइएन, यसपालि फेरि दायित्वमा सारियो, 40 लाखलाई 4 लाखमा पठाइ दायित्व सारियो। पछि मैले कुरा गरेँ, बल्ल बल्ल 40 लाख बनाइयो। अहिले स्रोत सुनिश्चित गरेर ठेक्कामा पठाएर हिजो अस्ति 4 गते मात्र अहिले आशय पत्र निकालेको छ। हामीलाई लाग्छ अब छिटोभन्दा छिटो ताथली स्वास्थ्य चौकीको भवन अब बन्छ भन्ने आशा गर्न सक्ने अवस्था छ। अहिले सप्तेश्वर भन्ने एउटा कम्पनीले ठेक्का पाएको छ। अहिले भर्खर आशय निकालेको कारणले अब छिटोभन्दा छिटो काम सुरु हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो आर्थिक वर्षको सुरुमै यो सार्वजनिक सुनुवाई हुनुपर्ने अहिले किन भयो भन्ने कुरा यो हामीले नगरपालिकामा पहिले पनि कुरा त उठाउँथ्यौँ, गर्नुपर्छ भन्ने कुरा, तर चासो गरिएको अवस्था थिएन। तर अहिले राष्ट्रिय सञ्चार केन्द्रले जुन जिम्मा लिएर यो काम अहिले अगाडि बढाउनु भयो, त्यसको लागि म राष्ट्रिय सञ्चार केन्द्रका साथीहरूलाई धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब शाखा प्रमुखहरूको बारेमा मैले भनिहालेँ। अहिले हामीले गत साल धेरै किसानहरूको बालीनाली डुबानमा परेको कारणले तपियाखुसी करिडोर सडक हामीले खोलेका थियौँ र त्यसलाई व्यवस्थित गर्ने भनेर हामीले पहल पनि गरेका थियौँ र पूर्वाधारबाट मन्त्रालयबाट हामीलाई 2 करोड बजेट पनि विनियोजन भएको थियो। तर जेनजी आन्दोलनपछि बजेट अभाव छ, अहिले यो कार्यान्वयन नगर्नु भनेर परिपत्र गर्यो भन्ने कुरा अर्थ मन्त्रालयबाट बजेट नदिएको कारणले त्यो हाम्रो व्यवस्थित गर्नुपर्ने जुन करिडोर सडक हामीले व्यवस्थापन गर्न सकेनौँ। मैले पटक पटक धेरै पटक अनुरोध गरेँ पूर्वाधार मन्त्रालय अन्तर्गत मैले गर्दाखेरि अर्थ मन्त्रालयबाट बजेट नदिएको कारणले हामीले कार्यान्वयन गर्न सक्दैनौँ भन्ने कुरा जवाब आएपछि हामीले अहिले त्यो गर्न सकेनौँ। अहिले विपद कोषबाट वडामा रहेको 4,50,000ले अहिले यसपालि कमसेकम किसानको बालीनाली नबिग्रियोस् भनेर अहिले हामीले 4.5 लाख बराबरको मर्मत सम्भारको लागि भनेर हामीले बजेट विनियोजन गरेर अहिले उपभोक्ता समिति गठन गरिसकेका छौँ। तर उपभोक्ता समिति मार्फत अहिले काम गर्दाखेरि पनि अहिले इन्धनको मूल्य वृद्धिको कारणले हरेक क्षेत्रमा मूल्य वृद्धिको कारणले अहिले काम गर्न उपभोक्ता समितिका पदाधिकारीहरू त्यहाँका मेम्बरहरूले पनि हिचकिचाइरहनु भएको अवस्था छ। हामीले अनुरोध गरेका छौँ छिटोभन्दा छिटो यो काम सम्पन्न गरौँ, नभए अब आउने बर्खाको पानीले फेरि हाम्रा किसान दाजुभाइको बालीनाली बिग्रिन्छ, डुबानमा पर्नेछ भनेर हामीले भनिरहेका छौँ। अब राजकुमार बस्नेतजीले उहाँले प्रश्न गर्नुभएको छ, यो केबल लाइनले अस्तव्यस्त भएको कारणले गर्दाखेरि आगजनी हुने, धेरै दुर्घटनाहरू हुने कुराहरू आइरहेको अवस्था छ। यो कुरा हामीले पनि सेवा प्रदायक संस्थालाई हामीले पटक पटक फोन गरेर हामीले कुरा गऱ्यौँ, तर उहाँले के भन्नुहुन्छ, हामीले फोन गर्दाखेरि कुन घरको चाहिँ नेट बिग्रेको छ हामी त्यहाँ मात्र आउँछौँ, अन्त हामी आउँदैनौँ भन्ने कुरा गर्नुभयो। मैले उहाँलाई भने त्यसो हो भने तपाईँहरूको त्यो पुरा केबल लाइन हामी काटेर फालिदिन्छौँ भनेपछि उहाँले चाहिँ हुन्छ काटिदिएर फालिदिनु भन्नुहुन्छ। त्यसो भनेपछि फेरि हामीले काटेर फाल्न हाम्रै वडावासीले फेरि दुःख पाउने भयो, त्यो पनि गर्न नमिल्ने। हामीले अनुगमन समिति चाँगुनारायण नगरपालिकाको अनुगमन गर्ने शाखालाई पनि हामीले अनुरोध गऱ्यौँ, भन्यौँ यो कमसेकम यो व्यवस्थापन गर्न तपाईँले पहल गर्नुपर्छ भन्ने मैले पटक पटक कुरा गरेको छु, तर त्यसको सुनवाई भएको छैन। यो जुन विद्युत प्राधिकरणको पोलमा मात्र यो केबल तार राख्ने रहेछ, फेरि यो विद्युत प्राधिकरणले उहाँलाई स्वीकृति दिँदाखेरि उहाँलाई रोयल्टी तिरेपछि मात्र त्यो राख्न पाउने रहेछ, तर उहाँले त्यसप्रति खासै चासो नदिने रहेछ। त्यस कारणले हामीले समस्या भइरहेको छ। दिनौँ जस्तो यो केबल तारको कारणले दुर्घटना हुने, आगजनी हुने काम भइरहेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायमा हाम्रा अहिले सञ्चार पत्रकार राष्ट्रिय सञ्चार केन्द्रका साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि यो कुरा उठाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले नाला सडकमा जुन घरमा जाने हाम्रा वडावासीहरूले, नागरिकहरूले आफूलाई सहज हुने तरिकाले नाली नै बन्द गरेर ह्युम पाइप राख्ने, स्ल्याब राख्ने गरेर जुन काम गरिरहेको छ त्यो गर्नुहुन्न भन्ने कुरा हामीले वडाबाट समय समय हामीले सूचना पनि जारी गरेका हुन्छौँ, तर त्यो कुरालाई अध्ययन गरिरहेको अवस्था छ। हामी सबै हो, अघि नै पनि कुरा उठिसकेको छ, दुर्घटना केसमा तपाईँ हामी यदि सचेत भयो भने दुर्घटना न्यूनीकरण अवश्य हुन्छ। यसको लागि पनि तपाईँ हामीले नै यसमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो ठाउँमा यो यसो गऱ्यो भनेदेखि भोलि दुर्घटना हुन सक्छ, भोलि मेरा छोराछोरी पढ्न सकिन्छ, म आफै पनि पढ्न सक्छु, यस्तो काम गर्नुहुन्न भनेर हामीले पनि नागरिक भावनाको का साथ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही हिसाबमा अगाडि बढ्नको लागि म सम्पूर्ण वडावासीलाई अनुरोध पनि गर्न चाहन्छु। अघि न एक रोपनी 11 जग्गा हामीले भर्खरै सार्वजनिक जग्गा छुट्याएर सीमाङ्कन गरेका छौँ। त्यस्तै हामीले अहिले वडाले सार्वजनिक जग्गा नाप जाँच गरेर संरक्षण गर्ने भनेर वडाबाट 20 लाख बजेट विनियोजन गरेका थियौँ। त्यो 20 लाख बजेट हामीले फेरि त्यही नर्म्सले 10 लाखभन्दा माथिका योजना फेरि ठेक्कामै पठाउनु पर्ने कारणले गर्दाखेरि पनि अहिले हामीले सार्वजनिक जग्गा नाप जाँच गर्न हामीले समस्या भइरहेको अवस्था छ। त्यस कारणले पनि यो नगरपालिकाले जुन नीति बनायो त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर हामीले भनिएका छौँ। विगतका वर्षमा हामीले कुरा उठाएका थियौँ, 25 लाखसम्म चाहिँ उपभोक्ता समितिले गर्न पाउने नीति थियो, तर जुन जेनजी आन्दोलनपछि जुन 10 लाखभन्दा माथिका योजना गर्न पाउँदैन भन्ने जुन नीति ल्यायो त्यसले गर्दाखेरि हामीले कतिपय कामहरू गर्न अहिले गाह्रो भइरहेको अवस्था छ। अहिले यो काम अगाडि बढाउन सकिरहेका छैनौँ। अघि पनि हामीले सचिव म्यामले भनिसक्नुभएको छ, यहाँको हाम्रो साबिक ताताली गाविस वडा 7 ग को 34 रोपनी जग्गामा हरियाली सहित पार्क निर्माण गर्ने हामीले लक्ष्यका साथ त्यो जग्गालाई संरक्षण गर्ने लक्ष्यका साथ हामीले बजेट विनियोजन गरेका थियौँ। त्यो हामीले सफलता हासिल गर्न सकेका छैनौँ। त्यो हामी लागिरहेका छौँ, हामी त्यो गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। अर्को साथी सौरभ बस्नेतजीले भन्नुभएको छ, यो सार्वजनिक सुनवाई कसले गरेको र केले गरेको भन्ने कुरा उहाँले उठाउनु भएको छ। यो अहिले चाँगुनारायण नगरपालिकाको सहकार्यमा राष्ट्रिय सञ्चार केन्द्रको यो सहयोगमा यो भइरहेको छ र यो हरेक वर्ष हुनुपर्ने, मलाई त लाग्छ 6-6 महिनामा हुनुपर्छ जस्तो मलाई लाग्छ, यो गर्नुपर्ने थियो, तर बजेट अभावको कारणले पनि कति काम गर्न असहज हुने रहेछ। यो चाहिँ मेरो हिसाबमा मैले अस्ति साथीहरू आउँदाखेरि मैले भनेको थिएँ, पहिला हामीले एउटा रामचे घाटमा एउटा ट्रस ब्रिज निर्माण गरेका थियौँ जिल्ला विकासको सहयोगमा। तत्कालीन अवस्थामा हामीले त्यो ट्रस ब्रिज निर्माण गर्दाखेरि त्यहाँका कर्मचारी साथीहरूले अन्तिम किस्ता दिन हामीलाई हिचकिचाइरहेको अवस्था थियो, अन्तिम किस्ता दिन मानिरहेको अवस्था थिएन। र एकजना प्राविधिक साथीले त मलाई आएर सायद मलाई नचिनेर पनि होला, उपभोक्ता समितिसँग भनिदिनु पर्यो, हामीलाई केही खर्च मिलाइदिनु पर्यो भन्ने सम्म कुरा पनि आएको थियो। अनि मैले हुन्छ भन्नुला नि त भन्ने कुरा राखेँ, तर मैले उपभोक्ता समितिका अध्यक्ष लगायतलाई भनिनँ, न त्यो कुरा भन्न पनि मिल्ने थिएन, हामी त्यो दिने पक्षका पनि थिएनौँ। र त्यो कुरा भन्दै गएपछि पछि एकाउन्ट शाखामा चेक समेत भन्दा पनि उपभोक्ता समितिलाई त्यो चेक दिएको अवस्था थिएन। त्यसपछि भक्तपुर जिल्लामा जितेन्द्र भण्डारी प्रमुख जिल्ला अधिकारी भएर आउनुभयो र पहिलोपटक ताथली गाविसमा सार्वजनिक सुनवाई राखिदिनु भयो। र त्यतिखेर हामीले उठायौँ त्यही कुरा, हामीलाई चाहिँ कर्मचारीहरूले यसरी यसरी घुस माग्यो, जसको कारणले हामीले चाहिँ काम गर्दा पनि हामीले पैसा पाएनौँ भन्ने कुरा भइसकेपछि त्यहाँ त्यतिखेर चापागाई सर भन्ने जिजी हुनुहुन्थ्यो जिल्ला विकासमा, उहाँले तत्काल त्यतिखेरको लेखापाल काशीनाथ दाहाल हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ, उहाँले तत्काल ल तपाईँहरूको चेक तयार भएको छ लिन आउनुहोस् भनेर यस्तो भनेको अवस्था हामीलाई त्यो तितो अनुभव हामीसँग छ। त्यस कारणले यस्ता सार्वजनिक सुनवाईहरू हुनुपर्छ। हाम्रा उपभोक्ताहरूलाई त्यो पिर मर्का परेको हुनसक्छ, वडावासीलाई पिर मर्का परेको हुनसक्छ, कुन कर्मचारीले कुन जनप्रतिनिधिले त्यो दुःख दिइरहेको छ यो कुरा उजागर हुन्छ। त्यस कारणले सार्वजनिक सुनवाई चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। लागु पदार्थको विषयमा त हाम्रो दीपक सरले भनिसक्नुभएको छ। अझ पनि म दीपक सरलाई विशेष अनुरोध गर्न चाहन्छु, हिजो अस्ति पनि टावरमा त्यस्ता गतिविधिहरू भइरहेको भन्ने कुरा मलाई जानकारी हुने बित्तिकै उहाँलाई मैले फोन गरेँ र साथीहरू त्यहाँ गएर हेर्नुभयो र त्यहाँबाट निस्किसकेको भन्ने कुरा आएको छ। त्यस कारण अलि निगरानी बढाइदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा छ, यहाँदेखि यहाँसम्म भनेर बजेट विनियोजन हुन्छ, तर एक ठाउँमा मात्र काम भइरहेको अवस्था छ भन्ने कुरा पनि आएको छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो सीमित स्रोत साधन हुन्छ, असीमित आवश्यकता, एउटै बाटोमा पनि धेरै काम गर्नुपर्ने र हामीले त्यो बाटो फेरि यहाँदेखि यहाँसम्म नबनाउँ, त्यो फेरि व्यक्तिको ठाउँमा मात्र हुनसक्छ। त्यो कारणले हामीले यहाँदेखि यहाँसम्म भन्ने कुरा हुन्छ। अनि जहाँ जति आवश्यक अथवा कुन ठाउँमा पहिलो प्राथमिकता दिनुपर्ने हो त्यो ठाउँमा हामी पहिला गर्न भनेर हामी भन्छौँ। कतिपय ठेकदार कम्पनीले के गर्छ, आफूलाई सहज हुने ठाउँमा काम गरेको अवस्था पनि छ। अहिले हामीले उदाहरण दिनुपर्दाखेरि अहिले गोठालचौरबाट बुढाथिकतोल जाने बाटोमा अहिले दुई चरणको बजेट परेको थियो, माथिल्लो काम भइसकेको छ, तलको अहिले पिच गर्नुपर्ने काम अहिले बाँकी रहेको छ। पिच हुन्छ, तर अहिले ठेकदार कम्पनीले के भनेको छ, आसपासको मूल्य वृद्धि भएको कारणले अहिले म गर्नुलाई अहिले मलाई गाह्रो छ, त्यसो भन्न पाउँदैन, तपाईँले छिट्टो गर्नुपर्छ भनेर कुरा उठाइरहेका छौँ। यस्ता ठाउँ ठाउँमा यस्तो कामहरू भइरहेको छ। किन भन्दाखेरि हामीसँग सीमित स्रोत साधन छ, असीमित आवश्यकता, त्यस कारणले पनि यस्ता कामहरू भइरहेको छ। अहिले यो हाम्रो चामासिङ ताथली नाना सडकमा दिनौँ दुर्घटना भइरहेको अवस्था छ। त्यसको लागि हामीले भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी एसपी साहेब, भक्तपुर जगातीका वृत्तका एसपी साहेब लगायत हाम्रा वडाकामा कार्यरत हाम्रा प्रहरी प्रशासन लगायतका व्यवसायीहरू समेत राखेर हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ। छिटोभन्दा छिटो यो नाला सडकलाई चौडा बनाएर यो दुर्घटना न्यूनीकरण गर्ने कार्यमा चाहिँ अगाडि बढाउनु पर्यो भने हामीले त्यो कुरा गरेका थियौँ। र डिभिजन सडक कार्यालयका जीलाई पनि हामीले बनाएका थियौँ। त्यो दिनमा उहाँले आएर भन्नुभयो, यो च्यामासिङ ताथली नाला सडक पहिला केन्द्रीय सरकारले हेर्नुहुन्थ्यो, अब चाहिँ प्रदेशमा जाँदैछ। यदि प्रदेशमा गएन, हामी सँगै रह्यो भने हामी यसलाई केही गर्छौँ, होइन भने चाहिँ प्रदेशमै ताकता गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यो अनुसार हामीले केन्द्रमा पनि परिपत्र गरेका छौँ, सङ्घको लागि पनि हामीले परिपत्र गरेका छौँ। तर अहिले बजेट विनियोजन भइसकेको अवस्था छैन। त्यो तत्कालीन अवस्थामा जी साहबले भन्नुभएको भएको थियो, त्यतिखेर त्यो टालटुल गर्ने काम हामी छिटोभन्दा छिटो गरिदिन्छौँ र आवश्यकता अनुसारको जेब्रा क्रसिङ पनि राखिदिने उहाँले वचन गर्नुभएको थियो। तर त्यो काम भइरहेको छैन। हामीले परिपत्र गरेका छौँ, ताकेता गरिरहेका छौँ, त्यो भएको छैन। तैपनि अरू हाम्रा यहाँ स्थानीय व्यवसायहरूलाई आफ्नो कमसेकम आफ्नो उद्योग क्षेत्रमा सिसी क्यामेराहरू बाटो लाइनमा राखिदिनु भन्ने हामीले अनुरोध गरेका छौँ। कतिपय साथीहरूले त्यो राखिदिनु भएको छ। तर अघि न सिसी क्यामेराकै यहाँ कुरा उठेको हुनाले म अर्को कुरा पनि जोड्न चाहन्छु। हामीले चोकन्तिला पुलदेखि माथि अमल्लो हाम्रो सिमानासम्म हामीले गत साल रु 5 लाख बराबरको सिसी क्यामेरा हामीले जडान गरेका थियौँ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि यो लामो दूरीमा यो सिसी क्यामेरा राख्न धेरै कठिनाइको विषय रहेछ। कुनै गाडीले आएर त्यो तार चुनालिसकेपछि त्यो मर्मत सम्भार गर्न फेरि पुरै केबल त्यो चेन्ज गर्नुपर्ने अथवा त्यो निकालेर अर्को राख्नुपर्ने, नयाँ राख्नुपर्ने। त्यसको लागि तपाईँ हामीले व्यक्तिगत रूपमा खर्च गरेर जस्तो गर्नु नपाउने सरकारी पैसा विविध प्रक्रियाहरू चाल्नुपर्ने, हामीले वडाबाट सिफारिस गर्नु, वडाबाट सिफारिस गरेपछि फेरि कोटेसन मार्फत गर्ने अथवा ठेक्कामा पठाउनु पर्ने, यी विविध कारणले गर्दाखेरि यो ढिला सुस्ती भइरहेको अवस्था छ। हो, मलाई पनि लाज लाग्छ, एउटा भएको सिसी क्यामेरा पनि चल्दैन अनि फोन आउँछ तपाईँको वडामा भएको सिसी क्यामेरा चल्छ कि चल्दैन, विडम्बना। तर नगरपालिकामा ताकेता गरेकै एक वर्ष भइसकेको छ, वडाले पैसा खर्च गर्न पाउँदैन, त्यो तपाईँलाई पनि थाहा छ। त्यस कारणले नगरपालिकामा ताकेता गरिरहेको अवस्था छ। हिजो अस्ति पनि त्यो कुरा मैले उठाएँ, अब तपाईँ कहाँ छिटो हुन्छ होला भन्नुभएको छ, आशा गरौँ हुन्छ भन्ने हामीले। स्वास्थ्य चौकीको मात्रले सकिँदैन, अस्पतालसँग सम्झे। यो अहिले जुन कुरा अहिले नेपाल सरकारले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले अहिले विद्यालय स्वास्थ्य चौकी जुन शनिबार र आइतबार बिदा भएको अवस्था छ, जसले गर्दाखेरि अझ हामी नागरिकहरूलाई अझ हामीलाई असुविधा भएको हामीले महसुस गरेका छौँ। स्वास्थ्य चौकी जस्तो संवेदनशील चिज आइतबार बन्द गर्नुहुन्न भन्ने पक्षमा म, त्यही भएर मैले नगर स्वास्थ्य शाखामा पनि यो कुरा मैले गरेँ। अरू कुरा त ठिकै होला, तर यो स्वास्थ्य जस्तो चिजलाई आइतबार बन्द गर्नु उपयुक्त हुन्न, यो आइतबार खोल्नुपर्छ भन्ने मैले त्यहाँ पनि कुरा गरेँ। हाम्रो स्वास्थ्य प्रमुख हरियाण सरलाई पनि मैले कुरा गरेको छु। तर यो अब केन्द्रीय सरकारको नीति छिटो फेरि कार्यान्वयन गर्न पनि गाह्रो, हरेक किसिमबाट अप्ठ्यारो हुने रहेछ। तर निजी हस्पिटलहरू क्लिनिकहरू सधैँ चल्ने, तर सरकारी बन्द हुँदाखेरि हामी जस्ता काम गरी खाने वर्गलाई अझ असहज भएको हामीले महसुस गरेका छौँ। ठिकै छ, यो अब हामीसँग निजी नै भए पनि काठमाडौँ क्यान्सर सेन्टर नजिक छ, उहाँसँग पनि हामी समन्वय गरौँला। यो विषयमा जुन तपाईँले आवाज उठाउनु भएको छ, यो विषयमा हाम्रो ध्यान आकर्षण भएको छ भन्ने कुरा राख्न चाहन्छु। अहिले सार्वजनिक सुनवाई, अब मिनाजीले भन्नुभएको छ सार्वजनिक सुनवाई सुनवाईको मात्र सीमित नहोस् भन्ने कुरा गर्नुभएको छ। तपाईँहरूकोबाट आएको जुन राय सुझाव छ, हामीले सकेसम्म हाम्रो स्रोत साधनले भ्याएसम्म हामी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब सिसी क्यामेरा मैले भनिहालेँ। अब किन म बाटो मर्मत सम्भार यो नाला सडकको यो कुरा पनि मैले गरिसकेको छु। अब सहकारीको ऋणको विषयमा ठिक छ, हामीले झन्डै अस्ति 15-20 जनाको जुन पीडितहरूको हामी कहाँ निवेदन आएको छ, उहाँहरूको सुनवाईको लागि हामीले वडाबाट गर्नुपर्ने जुन सहकारी ठग नै भन्नु पर्ला, तपाईँहरूको चाहिँ ऋणीले उहाँहरूको चाहिँ सहकारीले दुःख दिएकाहरूको निवेदन हामी कहाँ आएको छ। त्यो कुरा हामीले उहाँलाई फलो गरिरहेका छौँ, भनिरहेका छौँ। के अरे हामीले फोन मार्फत वडामा उपस्थित हुन पनि हामीले भनिरहेका छौँ, तर उहाँहरू आइरहनु भएको अवस्था छैन। ठिक छ, तपाईँहरूको पनि त्यस्तो समस्या छ भने वडाबाट गर्न सकिने के कस्तो हामीले सेवा दिन सक्छौँ, हामीले के गर्न सक्छौँ, त्यो कुरा हामी गर्न तयार छौँ। तपाईँहरूको ऋणीहरू को को हुनुहुन्छ त्यो कुरा लिएर आउनुलाई हामीले गर्न सक्ने सहजीकरण हामी गर्न सक्छौँ। अर्को आएको छ हाम्रो ध्रुव सरले कुरा उठाउनु भएको छ, यो ढलको व्यवस्था हुनुपर्ने। यो ढलको व्यवस्था गर्न एकदम कठिनको विषय छ। अहिले भएका ढलहरू पनि बन्द गर्नुपर्छ भन्ने हिजो अस्ति मात्र मैले समाचार र केहीमा सुनिरहेको थिएँ। त्यही कारणले गर्दाखेरि चाँगुनारायण नगरपालिकाले हरेक नयाँ घर निर्माण गर्दाखेरि अनिवार्य सेफ्टी ट्याङ्क निर्माण गर्नुपर्छ भनेर नीति ल्याएर त्यही अनुसार हामीले काम गरिरहेका छौँ र प्रत्येक घरमा दुईवटा बोट बिरुवा पनि रोप्नुपर्छ भनेर हामीले नीतिमै राखेर त्यो काम अगाडि बढाइरहेका छौँ। र सेफ्टी ट्याङ्क भइसकेपछि ढल त्यति आवश्यक नहोला। अहिले हाम्रो अब बिस्तारै हामीले बानी व्यवहारहरू, हाम्रा कृषि कर्महरू कम हुँदै गएको कारणले गर्दाखेरि हिजोका दिनहरूमा हामीले आफ्नो जुठ्यान अथवा भाँडाकुँडा माझ्दाखेरि त्यो पानीलाई हामीले सदुपयोग गर्थ्यौँ, त्यहाँ कलेसाबारीमा त्यो हामीले प्रयोग गर्थ्यौँ, तर अहिले त्यो प्रयोग गर्न छाडेको कारणले पनि अहिले समस्या आएको जस्तो मलाई लाग्छ। त्यसकारण अब म फेरि पनि भन्न चाहन्छु, सम्भव भएसम्म त्यो भएको पानीलाई कसरी सदुपयोग गर्ने। मैले एक ठाउँमा हेरेको थिएँ, आदर्शमै हेरेको थिएँ, त्यस्ता नुहाएको हाम्रो भाँडाकुँडा माझेको पानीले उसले झन्डै झन्डै वर्षको 50 लाख रुपियाँको त्यो फलफुलका बिरुवा मात्रै बेच्नुहुँदो रहेछ। किनभने उहाँले त्यो नुहाएर आएको पानीलाई तिनवटा खालको खन्नु भएको छ, त्यो पानी चाहिँ माथिदेखि तल गइसकेपछि सङ्लो हुँदो रहेछ। त्यही पानीले चाहिँ त्यो नर्सरी चलाएर त्यो पानी त्यहाँ युज गर्नुहुँदो रहेछ। त्यसरी हामीले गर्न सक्यौँ भने त सायद आफूले गर्दा अरूलाई असर हुन्न होला नि। यो विचार यसतर्फ पनि हामीले विचार गर्ने हो, योतर्फ हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। अब सेफ्टी ट्याङ्कको विषयमा अब नगरपालिकाले डिपिआर समेत तयार गरेको अवस्था थियो। सेफ्टी ट्याङ्क सहुलियत दरमा उठाउने र नगरपालिकाले एक ठाउँमा व्यवस्थापन गर्ने भन्ने कुरा थियो, जुन युएसआइडको काम भइरहेको थियो, त्यो जुन रोकिसकेपछि ट्रम्प सरकारले जुन अमेरिकी सरकारले जुन यो अनुदान रोकिसकेपछि त्यो काम पनि रोकेको अवस्था छ, जसले गर्दाखेरि यो सेफ्टी ट्याङ्कबाट निकालेको जुन फोहोर त्यहाँलाई व्यवस्थापन गर्ने भन्ने कुरा त्यो अहिले नगरपालिकाले गर्न सकिरहेको अवस्था छैन। अब त्यो नभएसम्मको लागि हामीले सरी भन्नुपर्छ, तपाईँहरू सम्पूर्ण वडावासीले नै कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो अनुसार अगाडि बढ्नलाई म अनुरोध गर्न चाहन्छु। अनि यो अहिले च्यामासिङ नाला सडकको कुरा पनि अहिले धेरै साङ्गो भएको छ, जुन अहिले अलौलीको हाइवे अहिले निर्माणाधीन अवस्थामा छ, त्यो कम्प्लिट नभएसम्मलाई यो बाटो अझ बढी चाप बढ्ने स्वाभाविक छ, दैनिक दुर्घटना भइरहेको अवस्था छ। हामीले ताकिदा गरिरहेका छौँ, कमसेकम अहिले तत्काल यो चौडा गर्न नसकिने यो भएको बाटोलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अस्ति सिडिओ साहेब, डिजी साहेबलाई पनि ल्याएर त्यो कुरा हामीले गरेका छौँ। उहाँले सकेको गर्ने भन्ने वचन दिनुभएको छ, त्यो भएको छैन। अनि अब यो हाम्रो नालाबाट च्यामासिङ हुँदै काठमाडौँको यो बस सञ्चालन छ, तर अहिले जुन यात्रुहरूको चापले गर्दाखेरि तपाईँले भने जस्तै यो समस्या छ, झुन्डेर यात्रा गर्नुपर्ने, त्यो कुरा हामीले यातायात व्यवसायीसँग पनि पटक पटक कुरा नगरेका होइनौँ, गरेका छौँ। तर उहाँहरू के भन्नुहुन्छ, बिहान बेलुका अलि चाप बढ्छ, दिउँसोको समय हाम्रो तेलको खर्च पनि उठ्दैन, त्यो भएर हामीलाई समस्या छ भन्ने कुरा पनि राख्ने गर्नुभएको छ। मैले अर्को समितिसँग पनि कुरा गरेँ, सिधै काठमाडौँबाट धुलिखेल जाने यहाँका ताथलीवासीहरू के गरी धुलिखेल हस्पिटलमा जानु पऱ्यो भने नालामा झर्नु, त्यहाँबाट फेरि बनेपाबाट फेरि धुलिखेलको बसमा जानुपर्ने यो समस्या छ। त्यसकारण तपाईँहरूले व्यवसायीहरूले कमसेकम काठमाडौँबाट सिधै धुलिखेल यो नाला रोड भएर पुर्याइदिनु पऱ्यो भनेर मैले अनुरोध पनि गरेको थिएँ। उहाँहरू हुन्छ आउँछु पनि भन्नुभएको थियो, तर उहाँहरूसँग ठुल्ठुलो बस मात्र रहेछ, जुन माथि सोइनाक दसमा भएको त्यो टर्निङमा गएको पहिरोले गर्दाखेरि अहिले यो सम्भव छैन भन्ने कुरा गरेर उहाँहरू पछि हट्नुभयो। त्यस कारणले पनि हामीलाई अहिले समस्या चाहिँ छ, यसलाई हामीले बन्द नगरेका चाहिँ होइनौँ, गरिरहेका छौँ। जुन अब तपाईँहरूबाट राय सुझाव आएको छ, अझ हामी ताकिदा गर्न अझ थप बल मिलेको छ। अर्को कुरा हाम्रो नारायण खत्रीजीले अघि नै कुरा उठाइसक्नु छ यो भ्यू टावरको विषयमा। यो भ्यू टावर अघिल्लो कार्यकालमै ठेक्कामा लागेर यो भ्यू टावर बनेको थियो। हाम्रो लक्ष्य अनुसार त्यो भ्यू टावर त्यहाँ बनाउने हाम्रो लक्ष्य थिएन। हाम्रो चाहिँ माथि सबभन्दा हाइटमा भ्यू टावर बनाउने हाम्रो लक्ष्य थियो, तर विविध कारणले तल भ्यू टावर बन्यो। तर त्यो भ्यू टावर अहिलेसम्म न नगरपालिकालाई हस्तान्तरण गर्यो न वडालाई। हामीले धेरै पटक भन्यौँ त्यो भ्यू टावर हामीलाई हस्तान्तरण गर्नु, हामी संरक्षण समर्थन के के गर्नुपर्ने हामी गर्छौँ भन्दाखेरि पनि अहिलेसम्म ठेकदार कम्पनीले न नगरपालिकालाई हस्तान्तरण गरेको छ न वडालाई। ठेकदारको सँगै त्यो साँचो राखेको छ, तर त्यहाँको हविगत हेर्ने हो भने एकदम लाजमर्दो अवस्था छ। हामीले ताकिदा गरेका छौँ, त्यो ठाउँमा विविध गतिविधिहरू भइदिए, विकृतिहरू भइरहेको भन्ने कुरा हामीले गुनासो सुनिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीको नाम आवश्यक भए म त्यो पनि दिलाउँदा साथीहरूलाई त्यो पनि तपाईँले अब यहाँ भन्दाखेरि कतिको राम्रो होला नहोला, अब तपाईँले अब भक्तपुर निर्माण व्यवसायीको अध्यक्ष समेत बनेका व्यक्तिले त्यो गरेको अवस्था छ। तपाईँले यो विषयमा पनि कुरा उठाइदिन म विशेष अनुरोध गर्न चाहन्छु। अब म केशवराज खड्काजीले उठाउनु भएको क्वेसनको बारेमा केही कुरा राख्न चाहन्छु। यहाँ स्वास्थ्य चौकीबाट फोहोर जलाउँदा प्रतिकूल असर परेको भन्ने कुरा छ, यो विषयमा अझ हरिनारायण सरले स्पष्ट पार्दा राम्रो हुन्छ होला। यदि त्यस्तो लापरवाही तरिकाले जलाइराख्नु भएको छ भने त्यसलाई चाहिँ लापरवाही तरिकाले नजलाइदिन म अनुरोध गर्न चाहन्छु हरिनारायण सरलाई। त्यस्तो अब जलाउनै पर्ने स्थिति छ भने निर्मलीकरण गरेर त्यो जलाइदिनु भयो भने अझ हाम्रो स्वास्थ्यलाई सहज हुन्छ। अहिले कृषि प्रधान देशमा कृषकहरूले मल पाइरहेको छैन, त्यो कुरा विडम्बना बनिरहेको अवस्था छ। अहिले चाँगुनारायण नगरपालिकाले कृषि शाखाको सिफारिसमा सहकारीहरू मार्फत अहिले रासायनिक मल वितरण गर्ने गरिरहेको छ। यहाँ तारखलीको दुई चारवटा सहकारी मार्फत यो मल वितरण गरिरहेको अवस्था छ। हरेक सहकारीबाट 5 किलो 10 किलोभन्दा बढी अहिले मल वितरण गर्न सकिरहेको अवस्था छैन। यो राज्यको कमजोरी भन्छु म। राज्यले यो सहुलियत दरको रासायनिक मल कृषकलाई आवश्यकता अनुसारको जतिखेर आवश्यक छ त्यतिखेर उपलब्ध गर्नुपर्ने थियो। तर जुनसुकै सरकारमा गए पनि जुनसुकै दलका व्यक्तिहरू सरकारमा गए पनि अहिले किसानको समस्या बुझिरहेको अवस्था छैन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, कृषकलाई आवश्यक बिउ बिजन र मल लगायतका कुराहरू छिटोभन्दा छिटो उपलब्ध गर्नुपर्छ भन्न म चाहन्छु। त्यस कारणले पनि हामीले भनिरहेका छौँ, रासायनिक मल स्वदेशमै स्थापना हुनुपर्छ, तब मात्र किसानलाई आवश्यक मल सहजमा उपलब्ध हुन सक्छ भन्ने हामीले आवाज उठाइरहेका पनि छौँ। त्यो भइरहेको अवस्था छैन, जसको कारणले किसानहरूले आवश्यकता अनुसारको रासायनिक मल प्राप्त गर्न पाइरहेको अवस्था छैन। हामीले नगर स्तरीय योजना, वडा स्तरीय योजनाहरू सञ्चालन गर्नलाई हामीले सार्वजनिक सूचना जारी गरेपछि मात्र उपभोक्ता समिति गठन गरी हामीले योजनाहरू सञ्चालन गर्ने गरेका छौँ। यता कता एक दुईजना एक दुई ठाउँका उपभोक्ता समितिका पदाधिकारीहरूले हामीले वडाबाट उपभोक्ता समिति गठन गरिदियौँ, स्थगित गरिदियौँ, सम्झौता गर्न सिपाही समेत गर्दा पनि एक दुई ठाउँका उपभोक्ताहरूले नगरपालिकामा गएर सम्झौता नगरिदिँदाखेरि अहिले समस्या भएको अवस्था छ। नगरपालिकाले असारमा हाम्रो नगरसभा सम्पन्न हुन्छ अनि रातो किताब निस्किनु पर्ने, साउनको पहिलो दोस्रो हप्तातिर आइसक्नुपर्ने, तर विडम्बना असोजको अन्तिमतिर आइपुग्यो, जसले गर्दाखेरि पुस मसान्तभित्र उपभोक्ता समिति गठन गर्दा सम्झौता गरिसक्नुपर्ने भनेर जुन मिति लगाइदियो, त्यस कारणले हाम्रा उपभोक्ता अल्छी गर्ने उपभोक्ता समितिले पुस मसान्तभित्र त्यो सम्झौता गर्न पाएन, जसको कारणले परेका योजनाहरू पनि हामीले समयमा काम गर्न सकेनौँ। फेरि त्यसलाई होइन यो उपभोक्ताहरूलाई साह्रै अप्ठ्यारो पऱ्यो, यो परेको बजेट यसरी काट्नुहुन्न भन्ने कुरा गरिसकेपछि अहिले जेठ 15 गतेसम्म यो महिनाभरि अस्तिको कार्यपालिकाको निर्णयबाट जेठ 15 गतेसम्म चाहिँ उपभोक्ता समितिबाट सम्झौता गर्ने निर्णय गरेका छौँ। पहिलाका दिनहरूमा नभएका सम्झौताहरू अब सम्झौता गरेर यो आर्थिक वर्षको अन्तिममा भए पनि यो काम हुने हामीले विश्वास गरेका छौँ। त्यस कारणले यो नीति बनाउँदाखेरि पनि धेरै हामीले ध्यान दिनुपर्ने अवस्था रहेछ। यसमा हामीले अबका दिनमा ती त्रुटिहरूलाई सच्याउने कुरा यहाँ बिच राख्न चाहन्छु। त्यस्तै अहिले जुन व्यावसायिक रूपमा एक रोपनी जग्गा लिजमा लिने, त्यहाँ 20 रोपनीमा व्यावसायिक टनेल खेती गर्ने, जसको कारणले रासायनिक विषादी धेरै प्रयोग गरेर जनजीवनमा असर परिरहेको भन्ने कुरा आएको छ। त्यसको लागि हामीले निगरानी पनि गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि कुन बेला रासायनिक विषादी सर्छ थाहै नहुने, त्यस कारणले हामीले उहाँहरूलाई भनेका छौँ, हामीले व्यवसाय दर्ता गरे यदि तपाईँहरूले रासायनिक विषादी प्रयोग गर्यो भने तपाईँको व्यवसाय हामी रद्द गर्छौँ पनि हामीले भनेका छौँ। तर त्यति गर्दा गर्दै पनि लुकीछिपी यो गतिविधि बढिरहेको छ, जसले गर्दाखेरि त्यो व्यवसाय वरपर रहेका हाम्रा वडावासीहरूलाई समस्या भएको छ। त्यस्तो अवस्थामा तपाईँहरूले पनि हामीलाई समय समयमा सूचना गर्नुहोला, फलानु फर्मले यसरी गरिएको भन्ने कुरा हामीलाई दियो भने हामीलाई उहाँहरूको फिल्मै गरेर हामीलाई कारवाही गर्न सहज होस् भन्ने म यहाँहरू बिच राख्न चाहन्छु। त्यस्तै उपभोक्ता समितिको कुरा मैले गरिसकेँ, बिउ बिजनका कुराहरू मैले राखिसकेको छु। अब अर्को कुरा उठेको छ, हाम्रो पुष्कर थापाजीले कुरा उठाउनु भएको छ, राजस्व उठाउनेमा नम्बर 1 अनि बजेट ल्याउने भन्दा लास्ट, यो वास्तविकता हो। चाँगुनारायण नगरपालिका मध्ये 9वटा वडा मध्ये सबभन्दा बढी राजस्व हाम्रै वडाबाट हामीले विगत धेरै वर्षदेखि बढी उठाइरहेका छौँ। त्यो हाम्रो पैसा खर्च गर्न नपाउने अधिकारले समस्या छ। हामी सुन्ने गर्छौँ सिंहदरबारको अधिकार गाउँ गाउँमा, तर विडम्बना सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन, नगरपालिकामा भन्छु म चाहिँ। पहिला हामी गाविसवासी हुँदाखेरि हाम्रो राजस्व हामी गाविसले नै उठाउँथ्यौँ, गाविसबाट हामी बजेट विनियोजन गर्थ्यौँ र सबै काम त्यहाँ हुन्थ्यो र घर नक्सा पास पनि हामी गाविसबाट गर्थ्यौँ। तर अहिले सिंहदरबारको अधिकार गाउँमा त आयो, अधिकार जति सबै नगरपालिका गएर हामीले जुन गर्नुपर्ने काम गर्न नगरपालिकामै सिफारिस गर्नुपर्ने कारणले हामीले जुन चाहेका कामहरू गर्न हामीलाई असहज भएको अवस्था छ। त्यस कारणले भानु सरले उठाउनु भएको कुरा म नगरपालिकामा पनि त्यो कुरा राख्छु। कमसेकम त्यो कृषि सडक होइन, अरू सडकमा पनि यदि ग्राभेल राख्न सक्यो भने यो बर्खाको समयमा सहज रूपमा हामी यातायात सञ्चालन गर्न सक्छौँ। यो कुरा हामीले उठाइ पनि रहेका छौँ। यो यदि भयो भने तपाईँहरूले उठाउनु भएको कुराहरू सम्बोधन गर्ने कुराहरू राख्दै पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अरू थप कुरा केही छ भने अझ पनि राख्नुलाई अनुरोध गर्दै अहिले म बिदा हस्, धन्यवाद।
गणेश दाइ, हाम्रो मेरो कुरा आएन क्या हो?
सुरेश सरको यहाँ आएन? सुरेश हजुर, हस्, एउटा छुट्यो सरी है। यो सिँचाइको अभाव साँच्चै हो। अहिले हामी कहाँ हिजो अस्ति मात्र पनि हामीले यो चाँगुनारायण नौका 12-15वटा पहिलाका कुलोहरूको विषयमा हामीले कुरा उठाएका छौँ। त्यो कुरा अहिले सर्वे पनि भइरहेको अवस्था छ। पहिला पहिला अब सिँचाइको कुरा हामी कृषकहरू पनि कतै अल्छी पो भयौँ कि जस्तो मलाई लाग्छ। हिजो म सानो हुँदाखेरि सिँचाइ गर्दाखेरि कुलो खन्न 2 दिन 3 दिन लाएर त्यो कुलोहरू सोर्न जान्थ्यौँ, अहिले त्यो कुलो सोर्ने बिस्तारै कम भएको अवस्था छ। त्यो कारणले पनि सिँचाइको अभाव भएको हो कि अहिले मिसिन लिएर गयो र तुरन्तै धान रोप्ने, गहुँ छर्ने, आलुमा पानी लाउने काम भएको छ। त्यो कारणले पनि सिँचाइ कुलोहरू बिस्तारै बिस्तारै भएको जस्तो मलाई महसुस भएको छ। अब यो कृषि औजारको यो 50-50% जुन वितरण भइरहेको भन्ने कुरा सुरेश सरले उठाउनु भएको छ, त्यो आउँछ तर सधैँ आइरहँदैन। त्यो 50-50% अनुदानमा पनि आउँछ, तर व्यक्तिले पाउँदैन। कृषक समूह, कृषि सहकारी मार्फत आबद्ध भएकाले पाउने कुरा हो। अब भक्तपुर नगरको तपाईँ कृषक अनि जग्गा यहाँ तपाईँले सेवा सुविधा यहाँबाट पाउनुको लागि यहाँ रहेको कृषक समूह आबद्ध हुनु पर्यो अथवा कृषि सहकारीमा आबद्ध भयो भने त्यो मार्फत तपाईँले पाउने सम्भावना हुनसक्छ। यसमा चाहिँ तपाईँले ध्यान दिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब इँटा उद्योग पनि कुरा उठाउनु भएको छ। उद्योग कार्यालयमा दर्ता भएर उद्योग हाम्रो चाँगुनारायण 9 तारथलीमा झन्डै 18वटा इँटा भट्टा छन्, हो वास्तविक त्यो। तर अहिले इँटा भट्टाले पनि आफूले गर्नुपर्ने नीति नियम पालना नगरेको हो कि जथाभावी माटो कटान गर्ने गरेको पाइएको अवस्था छ, जसको कारणले हामी जनप्रतिनिधिले धेरै आरोप प्रत्यारोप खेप्नु परेको अवस्था छ। कमसेकम सबैले आफ्नो क्षेत्रबाट नीति नियमहरू पालना गरिदिएको भए सहज हुन्थ्यो। त्यो काम नगरेको कारणले गर्दाखेरि हामीलाई समस्या छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामीले बाटो कालोपत्रे गरेका छौँ, त्यो कालोपत्रे हो कि अहिले हिलो बाटो हो, छुट्टै नै गाह्रो अवस्था। त्यही बाटोमा जथाभावी हिलो राखिदिने, धुलो हुने कारणले गर्दाखेरि हामीले आरोप खेप्नु परेको छ। कमसेकम उहाँहरूले पनि व्यवसाय सञ्चालन गर्नुपर्छ, त्यो मेरो दुईमत छैन, तर व्यवस्थित गर्नुपर्छ। सरकारले पनि त्योतर्फ ध्यान दिनुपर्छ। वातावरण अहिले प्रदूषण इँटा भट्टाले भएको भन्ने कुरा नै धेरै आइरहेको अवस्था छ। यदि नीति नियम नमानेका उद्योग छ भने इँटा भट्टा मात्र होइन, अरू पनि कल कारखानाहरू जो प्रदूषित उद्योगहरू छ तिनलाई पनि व्यवस्थित गर्नुपर्छ। यदि व्यवस्थित गर्न चाहेन भने त्यसलाई हटाउनेतर्फ पनि हामी लाग्नुपर्छ। तर यहाँ के गरेको छ भन्दाखेरि इँटा भट्टा मात्र होइन प्रदूषण। अहिले काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने इँटा भट्टालाई मात्र बढी फोकस गरेको छ। अहिले सवारी साधनको कुरा गरौँ, तपाईँ हामीले चढ्ने मोटरसाइकलले कति प्रदूषण भएको हो? तपाईँ हामीले कहिले सोचेका छौँ? सोच्दैनौँ नि। आफूले गरेको गल्ती हामी कहिले पनि हामीले सोचेकै छैनौँ, त्यसबाट पनि त प्रदूषण भइरहेको होला नि। योतर्फ हामीले ध्यान दिने कि नदिने? त्यस कारणले हामीका भएको कल कारखानालाई बन्द गर्नु भने कसरी व्यवस्थित गर्ने, कसरी प्रदूषण न्यूनीकरण गर्ने भन्ने कुरातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँ कति कुराहरू इँटा भट्टाले प्रदूषण भएको छ, यसलाई हटाउनुपर्छ होइन। त्यसो भए आफूलाई घर बनाउनु पर्दा चाहिँ इँटा चाहियो, अनि इँटा उद्योग हटाउनु पर्ने, यो कस्तो हुनसक्छ? फेरि के हामीलाई इँटा चाहिँदाखेरि विदेशबाटै मगाउने हो र? यो कुरा त जायज होला। त्यस कारणले बरु यसलाई कसरी व्यवस्थित गर्ने दिउँ न। जलस्रोतमा धनी देश नेपाल, यो कोइलाबाट इँटा पोल्दैन, अब विद्युतबाट इँटा पोल्ने प्रविधि ल्याउँ न, अनि प्रदूषण त्यति कम हुनसक्छ। यो विषयतिर हामीले ध्यान दिने कि नदिने भन्ने कुरा हो। त्यस कारण यसतर्फ पनि हामी ध्यान दियौँ भन्ने कुरा राखेँ। अर्को कुरा, हाम्रो सुरेश सरले बाटोमा घर बन्यो भन्ने कुरा यो कुरा होइन। कुनै व्यक्तिले आफ्नो जग्गामा बाटो राख्ने कि भनेर उहाँले आफ्नो हिसाबमा स्केच बनाएको रहेछ त्यो ठाउँमा, उहाँले जुन क्वेसन उठाएको ठाउँमा, त्यो पछि उहाँलाई अनुकूल नभएपछि त्यो बाटो नराखिकन त्यो जग्गा बिक्री गर्यो र त्यहाँ चाहिँ बाटो बने, के अरे घर बनेको हो। तर बाटो नै नेपाल सरकारले तयार गरेको नापी नक्सामा बाटो काटेको ठाउँमा घर बनेको होइन। आफ्नो जग्गामा, निजी जग्गामा यहाँ बाटो राखेर म चाहिँ यसरी जग्गा टुक्रा गरेर बेच्छु भनेर पहिला राखेको रहेछ।
अब त्यही बाटोबाट सबै सामान ओसारेर घर बस्ती बसाएको छ होइन?
ठिक छ, त्यो तपाईँले भनेको कुरा त्यही बाटोमा अब हामी पनि यहाँ गर्छौँ नि, आफूलाई अप्ठ्यारो पर्दा घर निर्माण गर्नु पर्दाखेरि कुनै व्यक्तिको जग्गामा लिजमा लिएर त्यहाँबाट हामी गाडी घोडाहरू पनि हामी सामान ओसार्छौँ नि, त्यही भएको हो। त्यो खास चाहिँ बाटो होइन, व्यक्तिकै जग्गा थियो, बाटै हो, त्यसकारण त्यसमा घर बनेको होइन, त्यसमा अन्यथा नलिनु।
होइन, बाटो के रूपमा राखेको हो नि त पहिला वर्षौँसम्म।
तपाईँले भनेको कुरा जुन अहिले घर बन्दै गरेपछि तपाईँको जग्गा अहिले होचो बनेको छ, त्यहाँ चाहिँ सबैले अहिले पानी लगाएर त्यहाँ छाड्ने काम गरेको छ, जसले गर्दा तपाईँलाई खेती गर्न असहज भएको छ।
अब त्यसबाट।
त्यसको हामीले अनुगमन गरेका छौँ। अनुगमन गरेर सकेसम्म त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई व्यवस्थापन गर्न हामीले पाइपबाट व्यवस्था गरेर घरमा लाने व्यवस्था गर्न हामीले अनुरोध गरेका थियौँ। त्यो अनुसार पाइप पनि राखेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, तर त्यो पाइपबाट सबै पानी गयो गरेर पछिल्लो चरणमा म जान पाएको छैन। यदि अझ पनि तपाईँको खेतमा त्यो फोहोर खसालेको छ भने हामी अनुगमन गर्छौँ, त्यसलाई व्यवस्थापन गर्न हामीले आफ्नो ठाउँबाट पहल गर्छौँ भन्ने कुरा म यहाँलाई राखेँ।
अर्को कुरा यो सत्य सरले पनि कुरा राख्नुभएको रहेछ, मैले बिर्सेँ, सरी। सत्य सरले यो कतिसम्म सम्पन्न भए, कति योजनाहरू बाँकी छ भन्ने कुरा अघि हाम्रो सपना म्यामले 76वटा योजनाहरू हाम्रो नगरपालिका वडा र नगरका योजनाहरू थियो, यो शाखाको बजेट बाहेक त्यो मध्ये 44वटा सम्पन्न भइसकेका छन् र अरू 32वटा योजनाहरू अहिले सम्पन्न हुने क्रममा रहेको छ। तपाईँले भने जस्तै त्यो फोटोहरू पनि यहाँ राख्नु भए अझ सुन्दा शोभन हुन्थ्यो। ठिक छ, तपाईँको सुझावलाई हामीले मनन गरेका छौँ, त्यो हामी गर्छौँ। पछिका दिनमा यस्ता अवसरहरू जुट्यो भने त्यो कुरा हामी अगाडि बढाउनेछौँ। जुन प्रगति प्रतिवेदन सहितको फोटो कुरा गर्नुभएको छ त्यसलाई धेरै धन्यवाद व्यक्त गर्दै पुनः यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो हाम्रो नगरपालिकामा सोम मिश्र मेयर भइसकेपछि सामुदायिक विद्यालयमा छोरीहरूको सङ्ख्या वृद्धि होस् भन्ने हेतुले बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रम ल्याइयो। वर्षमा 4000 रुपियाँ दिने गरियो। कक्षा 1 देखि 12 कक्षासम्म सामुदायिक विद्यालयमा अध्ययन गरेमा त्यो बच्चीले वर्षको 4000 रुपियाँ पाउँछ र पढ्दै गर्दाखेरि त्यो बच्चीले अब एक कक्षादेखि 5सम्म पढ्यो या 1देखि 6सम्म पढ्यो या 6मा जुन कक्षामा आए पनि जुन तहसम्म पढे पनि जति त्यो सामुदायिक विद्यालयमा पढेको हो त्यो हिसाबमा पैसा फिर्ता 20 वर्षपछि फिर्ता हुन्छ भनेर हामीले बुझेका थियौँ तत्कालीन पनि प्रभाव भएको नाताले। तर अहिले के सुन्नमा आएको छ भने होइन पुरै चाहिँ एक कक्षादेखि 12 कक्षासम्मै सामुदायिक विद्यालयमा पढेपछि मात्रै पैसा आउँछ, नभए आउँदैन भन्ने कुरा अहिले आजभोलि यस्तो सुन्नमा आएको छ। यसको वास्तविकता के हो बुझ्न पाउँ।
धन्यवाद। बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कुरा जुन अघिल्लो कार्यकालमै यो लागू गरेको थियो त्यो वास्तविकता हो। जबसम्म तत्कालीन अवस्थामा कार्यविधि भन्दाखेरि 1 देखि 12सम्म पढेका बालबालिका र 20 वर्ष अगाडि यदि विवाह गरेन भने उहाँले चाहिँ जति वर्षको जम्मा हुँदै जान्छ त्यो पैसा उहाँले फिर्ता पाउँछ भनेर त्यतिखेर कार्यविधि बनेको थियो र त्यो अनुसारको कार्यविधि अहिले संशोधन भएको छैन। अहिले बिचमै पढाइ छोड्नेले पाउने कि नपाउने भन्ने विषयमा अहिले कुरा चलेको छैन। यो कुरा हामी अहिले सोधौँला, शिक्षा शाखासँग पनि यो कुरा सोधौँला। तर अहिलेसम्म मलाई पनि जानकारी भएअनुसार त्यसको संशोधन पनि भएको छैन, अहिले नदिने भनेको पनि छैन होला जस्तो मलाई लाग्छ। यदि त्यो हो भने हामी त्यो सोधौँला भन्ने कुरा यहाँलाई जानकारी गराएँ। अहिले कतिपय 12 पास गरेकाहरूको 20 वर्ष पनि पुरा भएकाहरूको दुई चारजनाको हाम्रै वडाबाट पनि मैले सिफारिस गरेर पैसा पनि निकालेको अवस्था छ भन्ने कुरा राख्दै
अनि मसान दोलोको त्यो बाटो बनाउनलाई नगरपालिका वडालाई चाहिँ बाटो बनाउनलाई चाहिँ सबै नीति चाहिने, बजेट चाहिने, तर निजीले चाहिँ अर्काको खेतमा चाहिँ बाटो बनाएर लान त्यति पाउँछ?
ल बाटोको कुरा फेरि उठ्यो, म सम्बोधन गरिहालेँ। हामीले नापी नक्सामा भएको बाटो यदि फराकिलो बनाउनु पर्नेछ भने दायाँ बायाँका जग्गावालाहरूको सहमति ल्याएपछि बल सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् तपाईँ।
हामीसँग सहमति लिएन नि।
हामीले सार्वजनिक सूचना जारी दायाँ बायाँका जग्गावालाको सहमति भएपछि सार्वजनिक सुनवाई सूचना जारी गरेपछि मात्र हामीले अमिनैसहित लगेर हामी किला काटा गर्छौँ र तब मात्र हामीले त्यो बाटोलाई फराकिलो गर्छौँ। तर तपाईँको केसको कुरा गर्नुपर्दा हामीसँग कुनै सूचना नगरिकन कुनै एकजना निजी प्लटिङ व्यवसायीले त्यो बाटो खोलेको हो, हामीसँग सम्बन्धित छैन। त्यो त्यतिखेर तपाईँले पनि आफैले पनि प्रतिकार गर्नुभएको अवस्था थियो, मलाई त्यो कुरा जानकारी छ। त्यसकारण तपाईँको आफ्नो ठाउँमा तपाईँको मन्जुर बेगर यदि कुनैले बाटो त्यसरी बढाएको छ भने नापी नक्सामा भएको बाटोभन्दा कम नहुने गरी तपाईँको जग्गा आफूले कब्जा गर्न पाउनुहुन्छ भन्ने कुरा मैले जानकारी गर्दै यहाँहरू सम्पूर्णलाई धैर्यतापूर्वक उपस्थित भयो अहिलेसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँले जुन आज यहाँ राख्नुभएको राम्रा राम्रा राय सुझावहरूलाई हामीले मनन गर्दै हामीले स्रोत साधनले भ्याएसम्म गर्न सक्ने कामहरू गर्ने वचनबद्धता प्रकट गर्दै यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम।
हाम्रो पहलले अहिले भएको छ। त्यसमा पनि अहिलेसम्म कुनै पनि चाँगुनारायणका वडाहरूमा चाहिँ भएको थिएन। यो हामीले प्रयास गरेर यो पहिलोपल्ट भएको छ। यसले चाहिँ तपाईँहरूलाई चाहिँ योजना छनौटदेखि लिएर योजना पारदर्शिता र गुणस्तरीय काम गर्न पनि यसले मद्दत पुर्याउँछ। यी तपाईँहरूले चाहिँ जति पनि राम्रा राम्रा प्रश्न गर्नुभएको छ, यो प्रश्नहरूलाई हामी चाहिँ नगरपालिकामा यो भिडियो पनि हामीले रेकर्ड गरेका छौँ। त्यो सँगसँगै हामीले टिपोट पनि गरेका छौँ। ती सबैलाई लगेर हामीले नगरपालिकासँग चाहिँ लगेर चाहिँ हामीले त्यो प्रस्तुत गर्नेछौँ र सक्दो हामीले सक्ने चाहिँ दबाब पनि दिनेछौँ। आगामी दिनमा पनि हाम्रो कार्यक्रमहरूलाई यसै गरी सहयोग गरेर सफल बनाउन सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।